हेर्नुहोस् न, यो बदाम खानुपर्ने भइरहेछ हेर्नुहोस् त। अब के हुन्छ भन्नु पर्यो दाजु, ड्याममै लाएर।
बोधो होइन तिमीले, बोधो होइन तिमीले ऊ खानु पर्यो, यसोगुम्बा खानु पर्यो तिमीले, बोधो होइन
यार्सा गुम्बा, यार्सा गुम्बा खानुपर्छ, यार्सा गुम्बा।
एकचोटि
यसोगुम्बा।
अब यार्साको मतलब हो दाजु, म त्यो उताको माइलालाई भन्छु दाइ, त्यो
एकचोटि एलेक्स दाई, एलेक्स दाई, राजुलाई एकचोटि जिन्दगी तिमी जिन्दगी कमाउँदैन भन्नु त, एकचोटि रमाइलो हुन्छ, एकचोटि भन्नु त, भन्नु त।
माइलो तामाङलाई भन्छु दाजु।
दाइले एक हल गोरु नार्नु भएछ, यसलाई साँडे भन्नुभयो जस्तो छ।
होइन होइन, मैले भनिसकेँ त, अब गोरु भोलि छोडिदिन्छु, कहाँ भाग्छ गोरु थाहा छैन। भोलि म गोरु छोडेको राख्छु भिडियो, गोरु कता कता भाग्छ थाहा छैन।
दाजु भोलि पर्सि के हुन्छ भन्नु पर्यो दाजु। अब हजुरले भनेको पुगेछ होइन, ट्याक्कै 2680 मुनि आउँदैन भनेको, अब चाहिँ के होला दाजु? ड्याममा भन्नु पर्यो दाजु।
राम्रो राम्रो हुन्छ त स्किप हेरेर त, मैले इन्डेक्स हेरेर भन्दिनँ है, आफ्नो हेरेर होइन। बेच्न पनि सिक, बेच्न पनि राजु बेच्नु पर्छ है, बेच्नु पनि पर्छ, किन्नु पनि।
म यो बेच्नै जाने दाजु, म बडो अल्छी, यो अल्छी छु, पाटै अल्छी के गर्नु
होइन होइन, तिमी बेच्न जानिसकेछौ, तिमी अहिले चाहिँ धेरै मान्छेहरूसँग लाग्छ मलाई यहाँ उसमा टेलिग्राममा तिम्रो बारेमा धेरै मान्छेले कमेन्ट गरेछ।
हो र। ल हेर, म ठुलो मान्छे भएछु दाजु,
एलेक्स सरले पहिला इन्डेक्सको कुरा गर्नुभयो, अहिले फेरि पछि स्क्रुको कुरा गर्नुभयो क्या। एउटा कुरा गर्नु तपाईँ एलेक्स दाइ।
छोडिदिनु। हाम्रो एलेक्स दाले जे पनि भन्नु सक्नुहुन्छ, हेर्नु एलेक्स दाले जे पनि भन्नु सक्नुहुन्छ।
होइन मैले भनेको, मैले राजु सरको बारेमा मात्रै बोलेको त, राजु सरको बारेमा बोलेको।
हो हो दाजु।
राजु सरको होइन टेलिग्राममा पनि धेरै कुरा यस्तो यस्तो आयो भनेर मैले भाइलाई भनेको, मैले अरूलाई भनेको
दाजु मलाई त्यहाँ पनि गाली गरिरहनु दाजु, त्यहाँ पनि गाली गरिरहन्छन् है मलाई।
होइन। राजु सरको अब बिहान न्युज चाहिँ एकदम राम्रो मान्छ अरे, अरू कुरामा तपाईँले चाहिँ उही भनेर तपाईँको के अरे स्थायित्व भन अरे त।
हजुर के भनेर दाजु?
होइन, न्युज चाहिँ राम्रो भन्नुहुन्छ अरे, तर स्क्रिप्टको बारेमा चाहिँ स्थायित्व छैन अरे त तपाईँको।
ए स्थायित्व भने चाहिँ के रहेछ दाजु? के किनेर बस्दैन भने हो कि भागिरहन्छ भने हो कि के भने हो?
होइन होइन, जे पनि बोल्न सक्ने स्थायित्व नभएको त धर्म भएको।
ए धर्महरू भएको भने चाहिँ यस्तै छ नि त अब के
होइन, राजु सरको विषयमा चाहिँ मैले पब्लिक फोरममा राजु सरले बोलेको कुरा नेगेटिभ कुरा कहीँ कतै मैले सुनेको छैन है आजसम्म चाहिँ।
त्यो नेगेटिभ
तर सेक्रेट फोरममा चाहिँ के बोल्नुहुन्छ मलाई थाहा छैन।
होइन, बोल्न सक्छन्, बोल्न पाइन्छ होला, दाइले राइट छ
तपाईँहरू आउँदै हुनु, तपाईँहरू जुममा हुनुहुन्न, तपाईँहरूलाई त उही गरेको हुनुहुन्छ, टेलिग्राम जुममा त बवाल हुन्छ नि रातिको मिटिङ त।
नेगेटिभ मान्छेलाई पोजिटिभ कुरा पनि नेगेटिभ भइदिन्छ नि त, फेरि त्यस्तो छ। राजु सरले त बोल्नुहुन्न, तर उहाँले बोल्नु।
होइन, छोडिदिनुहोस् न, केही फरक पर्दैन अब।
होइन, मैले के राजु सरलाई केही नराम्रो भनेछु र अहिलेसम्म?
एलेक्स दाजु, मलाई त्यो जुम मिटिङको आइडी दिनु
होइन दाइ,
मैले
न, मेरो त हराएछ त्यो जुमको। कता गयो कता गयो?
तपाईँलाई तान्नुपर्छ सर, मैले तान्नै सक्दिनँ, सन्दीप चौधरीले तान्नुपर्छ तपाईँलाई।
मेरो थियो, कता गएछ के भयो भयो।
अनि ल त्यतातिर नजाम परिवर्तन, त्यो चौधरी सरकार पछि जाम्ला। अहिले एलेक्स दाई आएपछि हामी यहाँ मुख्य कुरातिर जानुपर्छ। हेर्नुहोस् होइन एलेक्स दाई, अब जनताले के गर्न पर्ने त्यो पनि बताइदिनुहोस् एलेक्स दाई। एलेक्स दाई भन्नु पर्यो दाजु।
सधैँ तपाईँहरूलाई मैले सधैँ के भन्छ, 3 हप्ता होल्ड, 3 हप्ता जुन सेयर किन्नुहुन्छ होल्ड गर्नुहोस्। घाटामा आएको जब हिजो मैले भनिसकेको थिएँ लो मार्केटमा आएपछि 3 हप्ता होल्ड। अनि
ट्याङ्की खाली हुनेको के गर्ने नि सर? कोर्ने कि ट्याङ्की भर्नतिर लाग्ने?
मैले भनेको तपाईँले कुनै पनि सेयर किन्नुहुन्छ भने 3 हप्ता, 5 हप्ता र 15 हप्ता हो होइन। 3 हप्तामा नि त्यो सेयर बढेन भन्यो भने, ट्रेडिङ सेयरहरू 3 हप्तामा नि बढेन भन्यो भने त्यसलाई फाल्न उपयुक्त हुन्छ। 3 हप्तासम्म तपाईँले ट्रेडिङ गरेको सेयर बढेन भने फालिदिनु, जति घाटा लाग्छ फालिदिने हो सर।
दाजु फेरि एकचोटि भन्नु पर्यो दाजु, म यता अन्त ध्यान गएको बेला भन्नुभयो दाजु।
हजुरले ट्रेडिङ गर्ने सेयर 3 हप्तासम्म पनि बढेन भने फालिदिनु, त्यसमा राख्दैन राख्ने।
दाजु 2 महिनादेखि बढ्यो होइन त, जिबिएल किनेको 200 कि त हेर्नु न, 640मा किनेको त कहिले पुग्छ दाजु? प्रकाश दाजुले नि सक्नु भएन दाजु त्यो जिबिएल भन्ने किन यसरी मरेको
जिबिएल नकिन्नु, अहिले जिबिएल किन्ने बेलै छैन नि त सर।
दाजु? त 200 कि त मेरो घाटामा छ कि, यो स्टप लस गर्न मन छैन हेर्नु न दाजु, मलाई गाह्रो भयो दाजु।
आज पनि जिबिएल त पुगेछ होला त, हजुरको 200 कति पुगेको थियो त, 262सम्म पुगेछ त।
मेरो 640को छ नि त दाजु, कति पुग्यो आज जिबिएल? हेरेको पनि छैन मैले त।
ग्रिन भेन्चर्स भनेको ग्रिन भेन्चर्स त 400 कति पुगेछ त आज,
552 रहेछ दाजु, 552।
त्यहाँ 552 पुगेछ, पुग्छ तपाईँको, ठ्याक्क तपाईँको रेन्ज आउँछ, तपाईँलाई नाफा हुन्न।
त्यो 640 चाहिँ बेचेर साउ मात्रै समात्न पानी हुन्छ यो जिबिएल, के भयो यस्तो?
होइन, साउ समाते होइन, साउ नसमाते पनि अलिकति 20 रुपियाँ घाटा खाए पनि बेचेर फेरि अर्कोमा लाग्ने नि राजु सर, त्यो म त भन्न्न।
प्रकाश सरले हस् दाजु, हस् दाजुले भनेको काम गर्छु दाजु।
भनेपछि दाजु 3 हप्तासम्म बस्नुहोस् भन्नुभयो ट्रेडिङ स्टकमा। ल दाजु ठिक छ। अनि दाजु हजुरले चाहिँ आज के के गर्नुभयो दाजु? राम्रै भयो कि नराम्रो भयो कि कस्तो भयो आज?
आज मेरो चारवटा स्क्रिप्टले 10% हान्यो,
वाह,
दुईवटा स्क्रिप्टले 6% हान्यो, राम्रो छ आज।
हो 10% हानेछ सबै गरेर होइन, 6% र 4% गरेर 10% हानेछ,
8%, टोटल 8% हान्यो।
8% एभरेज हानेछ। वाह वाह।
ल्याक्स दाइ
दाजु यो कुन बुटी खानु पर्छ दाजु? यसरी सबै स्टकले सर्किट हान्नलाई त्यो बुटी पनि भनिदिनु पर्यो ल न, के भयो यस्तो?
एलेक्स सरको खातामा
हाम्रा त
होइन, तपाईँहरू हामी गफ धेरै दिनुहुन्न, एउटा मान्छेलाई गफ दिनुहुन्न।
कतिवटा
एउटा हाम्रो स्टक चाहिँ यो मेरो स्टक हो, मैले किनेको स्टक हो, यो मजबुत छ भनेर हामीले सोच्नुपर्छ आफ्नो स्क्रिप्टलाई।
हो हो
एलेक्स सर
आफूले किनेको स्क्रिप्टलाई मजबुत छ भनेर। अनि तपाईँले कतिवटा छ भनेर
कतिवटा
हजुर हजुर।
भाइ म अब स्क्रिप्ट कतिवटा छ भनेको कि के भनेको भाइले?
स्क्रिप्ट चाहिँ कतिवटा छन् तपाईँको खातामा?
होइन कति
मेरो खातामा भाइ एउटा मात्रै छ अहिले।
त्यो पनि भिजन लुम्बिनी मात्रै छ।
Hello Prakash Dai, how are you doing today?
छैन। vision Lumbini त मैले अस्ति यार, मैले भिजन लुम्बिनी ठ्याक्क 200 रुपियाँ खाएको भाइ, एक किताबमा 200 रुपियाँ
होइन,
केटिसिएल छ, केटिसिएल,
खाएर बेचिदिएको मैले।
अहिले भर्खर चारवटाले
केटिसिएल।
Prakash Dai, how are you doing today, my brother?
10 circuit हान्यो, दुईटा तिनटाले 6 सर्किट हान्यो भन्नुभयो, अनि कसरी एउटा मात्रै स्क्रिप्ट भयो त तपाईँको खातामा?
अनि तपाईँहरूले,
एलेक्स दाई हो नि, एलेक्स दाईले भन्न मिलिहाल्छ नि जे पनि, तपाईँ छर्किनु न एलेक्स दाईसँग।
मैले भनेको तपाईँहरूले ब्रोकर आइडी कुनबाट कति छ भनेको भए एउटा हुन्थ्यो।
होइन के स्क्रिप्ट मैले त डिम्याटमा चाहिँ तपाईँको स्क्रिप्ट कतिवटा छन् भने के
मसँग ब्रोकर आइडी धेरैवटा छ होइन,
यो दाजुलाई एकचोटि अझै
मेरो 16वटा छ,
क्या
दिनुहोस् न, आराम गर्न लगाइदिनु न यार।
16वटा छ सर। ए 16वटा छ सर, 16वटा छ।
दाजु आराम गर्नु, आराम गर्नु, आज हो आराम गर्नु।
होइन मैले भन्ने ए सर 16वटा छ, मैले भनिदिइसकेँ त 16वटा छ सर,
16वटा छ दाईको, 16वटा।
के हो रमाइलो, के हो सरहरू, के हो, बहुत रमाइलो रहेछ हौ, बहुत रमाइलो।
Hello Prakash Dai, how are you doing today?
16वटा छ, 16वटा छ त नि भन्नु।
Hello Prakash Dai.
16वटामा भाउजूको पर्छ, मेरोभन्दा धेरै भाउजूको छ है, म झुट कुरा बोल्दै बोल्दिनँ होइन।
बोल्नु दाइले
दाइ
भाउ
झुटको त कहाँ
भाउजू छोराछोरी नाति नातिनातिर गएनौँ कि हामी तपाईँसँग मात्रै कुरो गरिरहेको।
ए दाइ हाम्रो भनेको तपाईँको ब्रोकर आइडी कतिवटा छ? मेरो ब्रोकर आइडी मात्रै 8वटा छ।
16वटामा 15वटा त आइपिओ नै हो।
अनि आइपिओ छैन भाइ, आइपिओ एक किता पनि छैन मसँग, एक किता आइपिओ छैन मसँग।
ठिक छ, ठिक छ, ल कमा
यो 15 सेकेन्ड 10 सेकेन्ड जति चाँडो आउनु थालेछ, के पारा हो यो त?
होइन, अनि आइपिओ चाहिँ मैले त्यो के अरे कसको 800 कति स्पिलिङ मिलको 771 हो कि 871मा किन्ने भनेर छोराहरूको ब्याङ्कमा पैसा डिपोजिट पहिले गरिदिइसकेँ।
यसलाई झार्न।
ठिक छ एलेक्स सर, तपाईँले कमाउने
त झार्नु तपाईँलाई झार्नु पर्छ क्या लागि।
भाउजूको सेयर धेरै भएर कहिलेकाहीँ क्लब हाउसमा बोल्दा पछाडि ब्याकग्राउन्डमा भाउजू बसिरहनुहुन्छ, त्यही भएर रहेछ क्या।
होइन, ठिक छ, हाम्रो एलेक्स सरले कमाउनै पर्छ, कमाउनु पर्छ, तपाईँले कमाउँदै जानुहोस्।
होइन कमाउने होइन, मैले कमाउँदा तपाईँहरूले पनि कमाउनुहोस् त, नरिसाउनु। रिसाउने होइन, अर्कोले कमाउँदा रिसाउने हो र।
रिसाएको होइन, बधाई शुभकामना दिएको तपाईँलाई अझै धेरै कमाउनु।
हाँस्यो हाँस्यो एलेक्स दाई, हाँस्यो है एलेक्स दाई,
ल्याक्स दाइको हाँसो चाहिँ कडा छ क्या।
हाँस्यो बुढा, हाँस्यो।
ल्याक्स दाई हाँस्यो है, नराम्रोसँग हाँस्यो ल्याक्स दाई।
अनि हाँस्दैन नि त बुढाले, एउटा सेयरलाई 6 भाग लाउँदो रहेछन्, अनि कुनैलाई त्यो 6 भागमा कसैलाई 10% लगाइदिने रहेछन्, कसैलाई 4% लगाइदिने रहेछन्। यस्तो खुब्लिटी भए बुढा मान्छे भएपछि हाँस्दैन के हो?
त्यो पैसा सबै पैसाको खेल हो सर, एउटा साथीभाइको पनि खेल हो होइन।
हो हो, र एउटै कम्पनीलाई पैसा खेला सिङ्गल आफ्नो भएको कितालाई नि स्प्लिट गर्नु मिल्दो रहेछ है।
मिल्छ नि सर, चारजना भएपछि त तपाईँको त्यो किताब बाँडिदिनु मिल्छ त। ब्रोकर वाइज एउटै एकाउन्टमा ब्रोकरको एकाउन्ट खोल्नुहुन्न तपाईँले कहिले पनि। मैले एउटामा खोल्ने, छोराको एउटामा खोल्ने, हामीले त
होइन, त्यो खोल्ने कुरो होइन के एलेक्स सर, अहिले हामीले जान्न चाहेको कुरो
भनेको त्यो हो नि त। स्प्लिटै गर्ने भनेको तपाईँले एउटा ब्रोकरसँग मात्रै कारोबार गर्ने होइन र, स्प्लिट गर्ने भनेको एउटा ब्रोकरबाट एउटा ब्रोकरमा स्प्लिट गर्ने हो र।
हो दाइ हो, मसँग त 340 किता के अरे 40वटा कम्पनीको सेयर छ।
तिमीसँग भाइ दुईवटा कम्पनी पनि छैन, लेखेर राख ल।
त्यो पनि आइपिओ मात्र छ भनिदिनु न दाइ।
कसरी थाहा भयो तपाईँलाई यार दाइ? ठ्याक्कै पत्ता लगाउनु भयो त अनि।
होइन, तिमी बोल्दा थाहा हुन्छ।
के हो, धान झाँक्री जान्नु भएको छ के?
जो मान्छे एग्रेसिभ भएर बोल्छ त्यो मान्छेसँग सेयरै हुन्छ। जो मान्छे एग्रेसिभ भएर बोल्छ, तिमी अब गाली गर्न आएको भन्ने पहिल्यै थाहा छ पहिल्यै, तिमीसँग सेयरै हुँदैन।
तपाईँलाई त अनि के हो त्यो मन्त्र तन्त्र जान्नु भएको थियो के हो?
सही कुरो गर्नुभयो एलेक्स दाइले।
के पत्ता लगाउनु भयो त? मेरो केही पनि एक पनि छैन भने।
यो एउटा उखान छ कि हुनी गम्किन।
गर्न आएको यहाँ हामीलाई गाली गर्न आएको, तिमी पहिल्यै गाली गर्न आएको मान्छेसँग सेयरै हुन्न त।
एलेक्स दाई एउटा कहानी छ नि, यो हुनी गम्किन्छ नहुनी चम्किन्छ भन्छन् नि, यो खास के भने हो तपाईँले भनिदिनु पर्यो हेर्नुहोस्।
त्यही हो, हुने मान्छेहरू चुप्प लाएर बस्छ, नहुने मान्छेहरू गाली गर्ने, एउटालाई अर्कालाई गाली गर्ने, त्यही हो।
म एकछिन चुप लाएँ दाजु, म एकछिन चुप लाएँ कि म हुने मान्छे हो त?
होइन, एरो कतातिर गयो कि यो एलेक्स दाइले भनेकै शब्दमा, तपाईँले भनेकै शब्दमा एउटा एरो हुन्छ नि, जुन धर्का हुन्छ, त्यो धर्का कतातिर गयो?
धर्का 2980 जान्छ।
भोलि गोरु फुकाउनु
अब तपाईँहरू जे गरे गर्नु ल, 2980 गइसकेपछि तपाईँहरू जे गरे गर्नु।
होइन कि बोलाइको धर्का भनेको
सिधै 2980 हो।
दाइको जहाँ पनि हिँड्छ हेर्नुहोस्, दाइको पुरै फुकाएको गोरु जस्तो हो, जहाँ पनि हिँड्न सक्छ हेर्नुहोस्।
हो, 2980 हो त भाइ, 2980 हो ठ्याक्कै।
दाइको कुनै लिमिट छैन।
ठोक्कै गरेको हो त अघि यो 2980।
गाह्रो।
2980 नै हो भने त भोलिदेखि सुई सुई बेच्दै गए भइहाल्यो नि त, त्यो त किन राख्नु पर्यो त?
आजैबाट बेचिनु भइहाल्थ्यो नि।
लक्ष्मी दाई।
2980 कट्यो भने तपाईँको ठ्याक्कै 3500 हो। फेरि यो मार्केट 3500 हो, रोक्नै सक्दैन कसैले।
ए रोक त, कोही मान्छे त रोको, मुझे रोको, कोही रोको, मुझे रोको।
रोक्नै सक्दैन। तपाईँहरू ट्रेडरले के रोक्न सक्छ र? रोक्नै सक्दैन, तपाईँहरूले रोक्नै सक्दैन सर। तपाईँहरू क्लब हाउसमा मात्रै बिहान बेलुका त्यो ए बढ्यो भनेर सांसदमा मात्रै कुरा हुने हो, रोक्नै सक्दैन, मार्केटलाई रोक्नै सक्दैन।
हामीले सक्छ।
2900लाई रोक्यो भने तपाईँको 3500 हो। तपाईँहरू यहाँ क्लब हाउसमा बेच्नुहुन्छ, सबै सेयर बेचेर सिद्धिन्छ। अनि यो क्लब हाउसमा गफ गर्ने गाली गर्ने मात्रै हो, त्यो मार्केट कहाँ पुगेको हुन्छ थाहा
केक काट्ने दाइले मात्रै हो क्या? केक काट्ने पोखरातिर दाइले मात्रै हो, हामीले त होइन होला जस्तो लाग्यो।
होइन, सबैले काट्छ, केक काट्नेको सबैले काट्ने हो नि। तपाईँहरू मात्र सर यहाँ लगानी गर्ने, तपाईँहरूले लगानी, तपाईँहरूको त लगानी नै छैन जस्तो लाग्छ मलाई त। तपाईँहरू त त्यत्तिकै मान्छेलाई के फिजाएको भन्छ त्यसलाई, त्यो सेयर मार्केटमा के फिजाएर आएको मान्छेहरू जस्तो लाग्छ तपाईँहरू मलाई।
हौवा भन्छ, हौवा।
हावा फिजाएर आएको मान्छेहरू बेचिसकेछ, सेयर छैन होइन, आफूसँग सेयर छैन, ए खाली मार्केट गर्छ भने।
तिमीहरू चोर हो, तिमीहरू चोर हो, तिमीहरूले जिन्दै कमाउँदैन। एकचोटि भन्नुहोस् त, दाजुकै मुखबाट सुन्नु पर्यो।
एलेक्स दाइ सुन्नु न यार एउटा कुरो।
त्यो मैले क्या चोर त कहिले भन्छु र भाइ, तिमीहरू भाइ होइन, तिमीहरूले चाहिँ एकचोटि चाहिँ भनिदिन्छु मैले होइन, कमल सरले भनेपछि भनिदिन्छु, तिमीहरूले जिन्दगीमा पैसा कमाउन सक्दैन।
Alex bro, hello Alex bro.
मैले होइन, मैले चोर चाहिँ भन्दिनँ होइन, कमल सरले भनिसक्नु भएको थियो होइन, म चोर चाहिँ भन्दिनँ, तिमीहरूले चाहिँ जिन्दगीमा पैसा कमाउन सक्दैन।
एक किता सेयर छैन नि भन्नु पर्यो।
होइन, एक किता सेयर त भन्दिनँ, सेयर त छ होला, तर तिमीहरूले बेचिसकेछ, कम छ, थोरै छ। पहिला 1000 किता भएको सेयर अब 100 किता होला, अब पहिला 5000 भएको किता सेयर अब 500 किता होला। अब के भन्नु,
एलेक्स सर, यो दुःखको हाँसो हो कि खुसीको हाँसो हो यो तपाईँको यार?
मेरो त
त्यो रामायण र महाभारतको त्यो निर्देशकलाई बोलाउनु पर्ने भयो यसरी, यो हाँसो त रेकर्डै गर्नु पर्ने।
होइन, म खुसीको सर, म कहिले दुःख हाँसो हाँस्छु।
एकचोटि हाँसो दोहोऱ्याइदिनु पर्यो।
जस्तो लागिरहेको छ भने साह्रै याद आयो महाभारतको एलेक्स सर, फेरि हाँसिनु न एकपल्ट।
दाइ वान्स मोर, दाइ वान्स मोर, एलेक्स दाइ वान्स मोर।
अब
वान्स मोर हुन्न, वान्स मोर हुन्न, वान्स मोर हुने कि एउटा जुत्ता पठाइदिए कि अब एउटा चस्मा पठाइदिए, बल्ल वान्स मोर हुन्छ।
त्योभन्दा वान्स मोर गर्ने भए विवेकलाई बोलाउँ हौ, विवेक ब्रोलाई।
दाइ जुत्ताले हुन्छ र चप्पलै दिउँला नि दाइ।
दाजु दसैँमा पठाउँला के पठाए पनि दसैँमा पठाउनु, दसैँमा पठाउँला दाजु।
जुत्ताले हुन्छ र दाइ, चप्पलै पठाइदिउँला नि।
39 दिन बाँकी छ क्या दाजु दसैँ आउन। एलेक्स दाजु 39 दिन छ दसैँ आउन, त्यही भएर दसैँमा भेट्नु पुरा गर्नुपर्छ क्या, नआत्तिनुहोस्, टेन्सन नलिनुहोस्।
तमासा सबै मेरो, तपाईँ आउँदा दसैँमा अहिले।
त्यही त, त्यो लेक साइडमा त्यो पानीमा खुट्टा चोपलेर बस्नुपर्छ क्या।
ए सबै म गरिदिन्छु तपाईँलाई यार, जति चाहिन्छ म गरिदिन्छु।
दाजु गर्नुहुन्छ त नि, गर्नु हो त नि।
एलेक्स सर यहाँ त यहाँ पुरै रोइलो गरिरहेका छन्, छुटेकालाई किन्ने मौका, छुटेकालाई बेच्ने मौका भनेका छन्। तपाईँको विचार चाहिँ के हो? तपाईँको धारणा चाहिँ के?
यिनीहरू सिद्धियो, अब सिद्धियो, पैसा पनि सिद्धियो, सबै सिद्धियो भाइ, यस्तै हो।
मरे अब है।
सरी, I'm sorry यार एलेक्स दाई, सरी। मैले त्यत्रो भन्दै थिएँ त, ए होल गर है, होल गर, होल कति भन्दा पनि नमान्ने, होल गर भन्दा पनि नमान्ने। मैले त्यही भएर 3 हप्ता 15, 5 हप्ता 15 हप्ता होल गर भनेको होइन मैले सधैँ।
ए एलेक्स सर, एकजना हाम्रो यहाँ लगानीकर्ता रेगुलर बोलिराख्ने साथी, अलि ठुलै लगानीकर्ता हो, उहाँले के भन्नुभयो भने अघि अर्को फोरममा मैले सुनिरहेको थिएँ, मार्केट अलिकति माथि गएर फेरि 2450 नआइकन चाहिँ फर्किँदैन, तर मेरो पोर्टफोलियो भरि छ है, चिन्ता नगर भन्नुभयो। म त अल्मलिएँ, के हो?
24 त आउँदै आउन्न, 24 त आउँदै आउन्न सर।
बिहान छर्लङ्गै भए पनि आउँछ कि एलेक्स दाइ?
मुटु हुनेले ट्रेड गर्छ भने चाहिँ दाइको मुटु ठिक छ नि है।
ए तेरिका 24 आउँदै आउन्न, जिग्रा हुनेले गर्ने र ट्रेड भनेको जिग्रा हुनुपर्छ त।
मुटु ठिकठाक छ नि त है, फोक्सो सोक्सो केही चेकअप भए?
दाइले बेलायतमा चेक गर्नुभयो है, बेलायतमा दाइले बेलायतमा चेक गर्नुभएको छ।
क्लियर बिएस सरले भन्नुभएको हो है, बिएस सरले भन्नुभएको मैले सुनिरहेको थिएँ। अनि यो बुढाले किन यसो भने भनेको मसँग पोर्टफोलियो टन्नै छ, तपाईँहरूले मैले बेच्यो भनेर त्यसो भन्न खोजेको चाहिँ होइन, टन्नै छ, तर यो हुनसक्छ भन्नुहुन्थ्यो क्या। अब भोलि फेरि आज जसरी बढ्यो भोलि फेरि त्यसै गरी किन्ने मौका पो दिने हो कि के हो के हो?
बजारमा धेरै कुरा हुन्छ नि, सबै भन्नु।
तपाईँको बेसरले मार्केट बढाउने हो, बेसरले मार्केट कति बढाउन सक्छ? एक रुपियाँ बढाएर बेसरले देखाइदियो, म भोलि बेसरलाई 1 करोड रुपियाँ दिन्छु। ल 1 रुपियाँ बढाइदियो मार्केटमा,
मैले त्यो मैले त्यसो भनेको होइन एलेक्स दाइ, मैले त्यसो भनेको होइन, तर त्यस्तो धारणा राख्नुभयो भन्न खोजेको हो। उहाँले मार्केट बढाउने घटाउने गर्न त कसैले पनि सक्दैन, तपाईँले एकजनाले पनि सक्नुहुन्न, मैले पनि सक्दिनँ, कसैले पनि सक्दैन।
म सकिदिन्छु। म भोलि कति बढाइदिउँ ल भन्नु, एउटा स्क्रिप्ट मैले सर्किट हानिदिन्छु भोलि।
तपाईँ त कडै हो नि सर,
हानिदिनुहोस् दाजु, हानिदिनुहोस्, हानिदिनुहोस्, जम्मैलाई हानिदिनुहोस् दाजु, सर्किट हानिदिनुहोस् दाजु, जम्मैलाई ब्याङ हानिदिनुहोस् दाजु, जम्मैलाई हानिदिनुहोस्।
कुन हो एलेक्स दाजु, कुन हो
सबैमा सर्किट लगाइदियो नि त दाजु भोलि जेसुकै
भन्न सक्नु पर्यो नि एलेक्स दाजु।
एलेक्स दाजु जम्मैलाई हानिदिनुहोस् है, जम्मैलाई लात्ताले हानिदिनुहोस् दाजु।
पैसा धेरै भयो, यहाँ पैसा खसेर बाटोभरि पैसा भइरहेछ मेरो है, पैसा।
हो त नि, हो त नि।
जुत्ता चाहिँ किन मागेको त अनि त्यत्रो?
पानी परेको थियो होला, त्यो 1 रुपियाँ 2 रुपियाँको त्यो खुद्रा पैसा होला, खन्द्रा खन्द्रा बन्दै खस्छ नि त्यो।
त्यो आइसक्रिमका पैसा हुन् भन्ने कुरा आयो एलेक्स दाजु, ती खुद्रा पैसा चाहिँ
हो, 10 रुपियाँको आइसक्रिम
अनि त्यत्रो पैसा हुने दाजुले जुत्ता किन माग्नुभयो भन्छ नि त केटाहरू।
बिचरा स्वभाव होला नि त।
छोडिदिनुहोस्, हेर्नुहोस्, छोडिदिनुहोस्, बाटोभरि पैसा झन् दाइ टिप्दै हुनुहुन्छ हेर्नु।
होइन, म यिनीहरूलाई पुरस्कारै दिन्छु त। यिनीहरूले जिन्दगीमा न ट्रेड गर्न सक्छ न इन्भेस्ट गर्न सक्छ। यो यिनीहरू दुइटैमा यिनीहरू चाहिँ फेल भइसक्यो।
ए दाइ, दाइ 3200 नाग्यो भने दाइलाई एक
दाजु
दाजु ऋण तिरेर
कार्टुन मार्फा।
यो यिनीहरू भने चाहिँ को रहेछ?
होइन, ऋण तिरेर सकेर दाजु, सबै पैसा कमाएर ऋण तिरेर सकेर साथीहरूले हेर्नुहोस्, जिन्दगीमा त्यस्तो कुरो आयो हेर्नुहोस्।
यिनीहरू न ऋण तिर्न सकेछ न साउ तिर्न सकेछ। दाइसँग कुरा मात्रै गर्ने हो। मैले अब तिमीलाई सहयोग गरिदिनु भाइ, आफै गर, जे गर्छ आफै गर, आफै दुःख भोग, आफै दुःख भोग।
हो, स्क्रिप्टको नाम पनि नपठाउनु दाइ, स्क्रिप्ट सिक्रिप्टको नाम पनि नपठाउनु, बेकार दुःख नदिएको दाइलाई।
म पठाउन, आफै दुःख भोग। अब जिन्दगी भनेको तिम्रो आफ्नै हो।
एलेक्स सर ऋण त 90% लगानीकर्ताले तिरेर है यसपालि चाहिँ।
दाजु हो तिरे तिरे, तर कहाँ गएर तिरे त अनि ल 4%मा राख्नलाई तिरे। हो त नि, हो त नि।
एलेक्स दाइ, 3200 नाग्यो भने दाइलाई खुसियालीमा एक कार्टुन मार्फा दाइ तपाईँलाई दसैँ खर्च।
ए भाइ केही पनि चाहिन्न मलाई, तिम्रो केही पनि चाहिन्न, एक मार्फा होइन, तिमीलाई म 3 मार्फा पठाइदिन्छु।
दाइको तर्फबाट तिमीलाई प्याराग्लाइडिङ पनि फ्री पोखरामा, अनि यहाँ होटेलमा बस्न पनि फ्री म राखिदिन्छु 10,000को स्किप पनि। आजै कमाएको त मैले चाहिँ 50 लाख रुपियाँ त आज एक दिनमा।
दाजु अलि शान्त दाजु, बेलुका सबै घर परिवारमा
होइन, म रिस उठ्यो त यसले भन्दा 50 लाख त आजै कमाएको मैले। ल
हो त नि, हो दाजु, सुनेर बसिरहेको हुन्छ परिवारमा दाजु अलिकति।
त्यो त स्वाभाविक हो नि। 50 लाख होइन, 50 करोड कमाउने पनि छन् हो एलेक्स दाइ, आज 50 करोड अरबै कमाउने।
दाजुलाई हामीले माया गर्दा दाजुले त्यो अलिक शब्दमा कन्ट्रोल गर्नु पर्छ दाजु।
आज बेच्नु भयो र एलेक्स सर, हजुरले आज बेच्नु भयो र?
एलेक्स दाइ मैले फालेकोमा है, मलाई गाली गर्नु होला है। त्यो शब्द बोलेपछि
तान्न मिल्दैन दाजु, यहाँ परिवारमा सुनेर बसेको हुन्छ दाजु, त्यो झ्याप्पा झ्याप्पा बोल्नु पर्ने
होइन, तानौँ न, उहाँले एकचोटिबाट सुधारिसक्नुभयो त।
त्यो शब्द बोलेपछि त एकचोटि तल त चोबल्न पर्यो नि दाजु, नरिसाउनु है।
तान्नै मिलेन।
अब आउँदैन नि दाइ।
लक्ष्मी दाइ,
दाजु आक्रामक नहुनु दाजु, धेरै परिवार
दाजुलाई पनि पक्लकै पार्नुभयो है।
मैले पारेँ, मैले ताने पनि है दाइ, नियम पालना गर्नु पर्यो नि, बोल्नु भएन नि त।
परिवारमा बसेर सुने आउँछ दाजु, त्यसो भन्नुहुन्न जे पाइ त्यही दाजु। हाम्रो त गण्डकी प्रदेशको इज्जत जान्छ।
अनि किन रिस उठा त? रिस उठाउनु पाइन्छ अर्कालाई?
उहाँ तितेपाती र बनमारा हेरेर बस्दिनँ भनेर राजीनामा ठोकिसक्यो उहाँ उनले त। त्यही भएर दाजु हामी शान्त हुनुपर्छ दाजु, गण्डकी प्रदेश हो नि।
मैले हो है दाजु तल चुबलेको, अरूले होइन है, अरूलाई गाली नगर्नु होला।
त्यो रिस उठाउनलाई नि फ्याल्नु पर्यो सिसा सर, त्यसो भए यस्तो तालले हुँदैन।
प्यासेन्स प्यासेन्स, विष्णु बस्यालबाट सिक्नुहोस् के प्यासेन्स र म्याचुरिटी।
जिन्दगीमा यति धेरै डराउन नि हुन्न हौ सिसा सर।
अनि सिसा सरले के भन्नुभयो कि विष्णु बस्याल होइन
को डरायो हो?
कोही कोही डराएर
हौ, त्यो दारू पसलेले चाहिँ त्यत्रो डराउन्नन् कि, जिग्रा भए मान्छे चाहिँ डराउन्नन् है सिसा सर।
दाइले मनाङलाई ठिक पार्न बेर छैन, तपाईँ यहाँ डराउने कुरा गर्नुहुन्छ।
अनि
गहिरो मौनतामा जानुभयो क्या हो उहाँ?
अहिले त्यो पैसा टिप्दै हुनुहुन्छ, बाटोभरि पैसा खसेछ अरे, पैसा टिप्दै हुनुहुन्छ।
मनाङे त डराएर तल झरिसक्यो, अब एलेक्स सर झर्नु।
तर हाम्रो एलेक्स दाइ चाहिँ डराउनु हुन्न है, एलेक्स दाइ कडा हो।
ल अब के छ त नि, अब कसो छ एलेक्स एकछिन त्यहाँ नेट चलेन जस्तो छ, अरू कुरा सुनौँ न त। अब यहाँ थुप्रै साथीहरू हुनुहुन्छ।
नेट चलेछ भाइ, मलाई बाहिर पठाए होइन। म यो मन्त्रीसँग डराउन कोहीसँग डराउनु, म मार्केटसँग मात्र डराउने हो, म मार्केटसँग पनि डराउनु त होइन। मार्केट हाम्रो हो, हामीले बनाउने हो मार्केट भनेको, तपाईँहरूले बनाउने हो। तपाईँहरू गफ गर्ने हो, बिहान 8 बजे आएर न्युज बोल्ने हो, मार्केट बनाउनु तपाईँहरूले। हस् हजुरलाई धन्यवाद सर, म अब बोल्दिनँ।
एलेक्स सर आज बेच्नु भयो? एलेक्स सरले आज बेच्नु भयो र?
त जस्तो खैँचडी मान्छेलाई मैले बेचेँ कि किने तँलाई के भन्नु मैले?
50 लाख कमाइ भन्नुभयो कि कमाइ भन्नुभयो र? नबेची कमाइन्छ र?
एलेक्स दाइले स्याबै जान्दैन भयो।
नबेची
नसोधाउनु त्यस्ता प्रश्न, व्यक्तिगत प्रश्न नसोधाउन, व्यक्तिगत प्रश्न नसोधाउनु।
खैँजडी नै भनेपछि त अब बजाउनु पर्यो।
के हो खैँजडी?
को बोल्नु भएको थियो? कुन्नी खैँजडी बन्नुभयो, गाह्रो छ त्यस्तो गाह्रो।
एलेक्स दाइले मिठो जवाब दिनुभयो, गजब मजा आयो।
होइन, रात जति रात चढ्दै जान्छ उहाँको बोली पनि चढ्दै जान्छ।
होइन, उतान पारिदिएको एकछिन रमाइलो भइरहेको थियो।
अब त्यही भएर गाह्रो हो कि सुन्नेलाई पनि गाह्रो, सुनाउनेलाई त अब
मजुरा मजुरा त भेट्यो कि भेटेन?
त्यही भएर समालेर प्रश्न गर्नु भन्नु।
कहिले भेटेपछि मजुरा मजुरा।
सुत्ने बेलामा हँसाउनुहुन्छ एलेक्स
सरहरू यो सरहरू क्लब हाउस त यो
तर कसलाई खैँजडी भने बुढाले भन्न राम्रोसँग खैँजडी भने कसलाई कसलाई भने?
म त थिइनँ है राजु सर, म थिइनँ, कसलाई हो भनेर।
सरहरू क्लब हाउस त मार्केट आवरमै ठिक रहेछ जस्तो लाग्यो मलाई।
मलाई भनेको मलाई।
ए तपाईँलाई हो, ल यस्तो नजर खैँजडी भन्नु।
यसरी खैँजडी भन्दा तपाईँ यसरी चुप्प लाएर बस्न सक्ने के हो तपाईँ भन्नु त?
होइन, खैँजडी भने त त्यो भजन गाउनलाई युज गर्ने एउटा इन्स्ट्रुमेन्ट हो, राम्रै हो नि।
मलाई खैँजडी भन्ने बित्तिकै तल झारिहाल्यो नि त।
ल विल दाई आइसक्नु भएको छ है, will power सुनौ है एकचोटि।
एकचोटि कन्नी हो त।
विल दाइ सिमेन्टीमा डल्लो परेर बसिरह।
कमाउने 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 सामान जेसुकै भए नि रमाइलो चाहिँ भएको छ।
यसलाई नि कमाउँछ तपाईँको त्यो इन्भेस्टमेन्ट स्ट्राटेजी अघि जुन सुन्दाखेरि चाहिँ त्यसले दिएको तपाईँ त्यो 1 करोड 8 लाखबाट घटेर 48 लाख 60 लाख चैट फर्केर फेरि ती चारवटा पाङ्रा आएका अनि पाँचौँ पाङ्राको आसमा बस्दाखेरि फेरि त्यो पुरै पाँचवटै चारवटै पाङ्रा लगा यस्ता यी त अनुभवले त अर्को पटक त फेरि सिधै एरोप्लेनका पाँचवटै पाङ्रा आउने भयो नि त। अनि पछाडिका दुईवटा, अगाडिको एउटा, स्पेयर एउटा, अनि अर्को स्पेयर एउटा गरेर हेर्नुहोस् त, यो त अनुभव त सर राम्रै छ त, अनि किन पिर गर्नु? यो अलिकति अप्ठ्यारो बेला त फेरि बिताउनु।
राजु सर, यो सिमेन्टी चाहिँ अस्ति नै कहिले एक दिन पुरै डल्लो पोको पराएको थियो, सबै भएभरकै पोको पराएको थियो, त्यहाँदेखि फुक्या फुक्या फुक्यो, अन्त के भएको यो त?
कहाँ पुग्ने हो भने 1000 1083को घटेर अहिले कति 900मा छ कि 800मा छ, त्यता छ। अर्को अस्ति भर्खर 780मा पुगेको फर्केर उहीँ 600तिर आइरहेछ। अरू 600 काट्नै सकेका छैनन्, त्यहीँ अँ अँ भनेर बसिरहेछन् सबै दुइटा। हेर्नुहोस् के भन्नु हौ सिमेन्टीको गफ। अलिकति त्यो नुन खुर्सानी पिस्नु भएको छ भने यसो काटेर त्यही नुन खुर्सानी दल्नुहोस् न, त्यस्तै भइरहेछ अहिले। हेर्नुहोस् गाह्रो छ, चेक गर्न मन छ भने मात्रै
मैले भनेको तपाईँको शब्द हो, तर कुरो उल्टो भयो, उल्टो भयो।
होइन, सर्ट टर्म हेर्नु भएन, अलिकति लामो हेऱ्यो भने चाहिँ नराम्रो छैन। SARB हो, सर्वोत्तम कतिमा पुगेछ आज? छ त हो, 874मा पुगिसक्यो त। हिजो इन्भर्टर ह्यामर बनाएर रहेछ, आज फर्क्यो बुलिस माराबोजु बनाएर। के छ र नराम्रो, अलिकति धागो निस्किया त हो नि तल र माथि।
सर, यो रिडी पावर कस्तो कम्पनी होला?
त्यस्ता कुरा चाहिँ हामीलाई थाहा हुन्न। हेर्नुहोस्,
रेडी पावरको बारेमा बुझ्नलाई वेबसाइटमा गएर उसको आइडी साइडी सब सर्च गरेर खोज्नु सर, सबै त्यहीँबाट बुझ्नु।
होइन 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 सर, ट्रेडिङको लागि के just.
No idea.
Okay sir.
कुनै बेलुका बेला फाइनेन्सका साहुजीले चाहिँ गमरङ्गै त्यो 215देखि हानेका हुत्ताका एक खोका, अनि हाम्रा नजिकै बस्ने एकजना आफन्त डङरङ्गै ढलेर लास्ट ल्याएर 160तिर ल्याएर बेचे। त्यहाँबाट हकानिएको हकानी हकानी छ।
हाम्रो नेफोली सर भन्ने ज्वाला सर हो कि को र?
हो हजुर, ज्वाला सर नै हो हजुर। हजुर भन्नुहोस् न, के गाली गर्न मन छ कि माया गर्न मन छ भनिहाल्नुहोस् है।
2 वर्ष पहिला अगाडि हजुरको स्वर सुनेको, नाम चाहिँ फरक भएर सर।
अँ हो त नि, के म यो नाम यस्तै छ हजुर। के सुन्नुभएको थियो भन्नुहोस् न ज्वाला सरको कुरो?
ज्वाला सरको चाहिँ मैले सुनेको थिएँ त्यो एकदम त्यो माइक्रो फाइनेन्सवाला के भाइब्स।
ए हो हो, उहाँ नै हो हजुर, फेरि गर्नु पर्दैन। केही थियो भने सुझाव सल्लाहहरू भनिदिनुहोस् न। अलि स्वर चेन्ज भएको छ त्यति मात्रै हो।
केही चाहिएको छैन मलाई, निर पाण्डे भन्ने सर चाहियो यहाँ।
ए चाहियो मलाई अहिले मासु भात चाहिएको छ कि पाइहाल्ला त?
मलाई त 42% नै चाहियो।
अब मलाई नि चाहिएको थियो धेरै कुरो, अब कसरी पाइहाल्ला र? अब निर सर यहाँ आउनुहुन्न, हाम्रो बोल्नुहुन्न
आज हुन्न कि मासु भात बुढा,
कति साह्रो पकाउनु भएको राजु सर, कति साह्रो पकाउनु भयो?
आज हुन्न मासु भात।
यति साह्रो नपकाउनु न, पाक्छ धेर।
होइन।
तर उहाँले भनेपछि त मलाई नि त्यस्तो भाइब्स त आयो हौ, टोन सोन सबै यसो शैली मिले मिले हो कि क्या हो जस्तो लाग्यो है।
ज्वाला सरले त अलिकति दिनु। त्यो त यस्तो हो, त्यो आफ्नै यहाँ अघि एउटा लेख पढ्दै थिएँ हाम्रो घिउ साहुको, कहाँ थियो भने यसो पल्टाएर पढ्दै गरेको। यो मलाई गाली नगर्छु, म किताब पढ्दैछु। म त सोच्थेँ नाम त आखिर आफ्नै त हो, मैले सोच्थेँ नाम त आखिर आफ्नै त हो, श्रीमती जस्तै जता पल्टाए पनि आफ्नै, उता पल्टाए पनि आफ्नै, राति पनि आफ्नै, बिहान पनि आफ्नै, मर्काए पनि आफ्नै, थर्काए पनि आफ्नै, नाम त मेरो आफ्नै हो नि यार, काटौँ कि छाटौँ भनेर घिउ साहुले लेख्नुभएको थियो एउटा किताबमा, म पढ्दै थिएँ अघि होइन। ठ्याक्कै जस्ताको तस्तै छ
होइन, को हो घिउसाउ भने त हाम्रो क्लब हाउसमा त घिउसाउ त अर्कै चिनिन्थ्यो, को हो?
होइन, यो घिउ साहुले लेख्नुभएको हो, उहाँको नाम घिउ साहु डाक्टर साहबको हो होइन। किताब उहाँको एउटा किताब चाहिँ उपहार दिनुभएको थियो अस्तिको कार्यक्रममा, त्यही पढ्दै थिएँ अघि यसो फुर्सद भएर साथीहरू गर्दाखेरि।
घिउसाउ यसरी तपाईँ नाम राख्दै नहिँड्नु,
ज्वाला सर माथि आउनु पर्यो, तपाईँको यस्तो खोजी हुन्छ 2 वर्षपछि मान्छे आएर यार तपाईँ कहाँ यता
यसरी नाम राख्दै नहिँड्नु है घिउसाउ भनेर।
आउनुहोस् माथि। आफ्ना आफ्ना त्यो प्रशंसकहरूलाई तपाईँ यसरी म हुँ भनेर भन्नु परिरहेको छ जिन्दगीमा। खै तपाईँ माथि आउनुहोस् छिटो।
सँगै राखेर स्वर सुन्यो भने मोटामोटी यसो मिल्न मिल्न खोज्छ क्या शैली पनि कता कता।
यो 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 फेरि मतिर यो हुने काम नगर्नुहोस् श्री सर है, कुरो चाहिँ बुझ्नुहोस् है, धेरै कुरा हुन्छ नि हेर्नुहोस्।
के अरे नेफोली सर, टिङट्याङ र ढकालजीलाई बोलाएर गफ गराउनु पर्यो अरे, के हो खास कुरो टिङट्याङ र
हजुर हजुर,
ल ल।
ट्याङ्जी त यहाँ हुनुहुन्छ, मेरो स्टाटसले धेरै कुरा बोलेको छ, म बोल्दिनँ भन्नुभएको छ।
ढकालजी?
टिङ ट्याङ होइन सर, थिङ्क ट्याङ्क।
थिङ्क ट्याङ्क ट्याङ्की जे भए पनि उहाँ त ट्याङ्क नै हो।
थिङ्क ट्याङ्क ट्याङ्कीजी त्यो ट्याङ्की त मैले भनेको मेरो ब्रान्ड हो हेर्नुहोस्, तपाईँहरू नले थिङ्क ट्याङ्कै भन्नुहोस्। मैले ट्याङ्कीजी चाहिँ माया गरेर एकदम आत्मीयताका हिसाबले मैले भनेको हो हेर्नुहोस् होइन। त्यो मेरो कपिराइट चाहिँ तपाईँहरूले नचोरिदिनुहोस्, तपाईँले थिङ्क ट्याङ्क नै भन्नुहोस्, मेरो लागि ट्याङ्कीजी हो हेर्नुहोस्। मलाई एकदमै त्यो भन्न सजिलो, उच्चारण गर्न एकदमै नजिक आफन्त जस्तो हुने हेर्नुहोस् है, त्यही भएर त्यसो भने हो क्या।
नेपाली सर।
हजुर हजुर।
अनि हजुर यस्तो मान्छे, आरजे हुने मान्छे, भिजे हुने मान्छे क्लब हाउसमा किन भौतारिरहनु भएको छ?
त्यो अस्ति बिच पार्टीको इन्टरभ्यू हेर्दा त म नि जाम कि जाम भएको थियो, कोट प्यान्ट लाएर हेर्नुहोस्, खोइ मलाई खासै जाँगर लागेन हेर्नुहोस्, त्यही भएको मात्रै हो। जान चाहिँ जाम जाम लगाइरहेको त्यो बिच पार्टीको एउटा इन्टरभ्यू हेर्दाखेरि चाहिँ होइन। त्यो
हजुरले समाचार पढ्न नि छोड्नुभयो बजार घटेपछि त, आज त पढ्नुहुन्छ कि?
हजुर समाचार पढ्न छोड्नुभयो?
साथीहरू।
रुम देखाएन होला क्या बिहान? के अरे राजु सर, बिहान रुम नदेखा हुन सक्छ नि।
ए अँ त्यो चाहिँ
प्रकाश दाईको दुईटा फोटो हेरेर म हाँस्दैछु क्या, माथि टपमा हुनुहुँदो रहेछ। आज दाजु बोल्नु भएको छैन प्रकाश दाई। मुनि पनि एकजना सेयर भन्नेले राख्नु
होइन, अघि त उ गर्नुभएको छ अघि।
के?
कसले भन्नुभयो सर समाचार सुनिनँ भनेर?
हाम्रो राजु
के आज समाचार सुन्नु भएन हजुरले? अघि कसले भन्दै हुनुहुन्थ्यो?
साहित्यकार हो सर, राजु सर त तपाईँ साहित्यकार हो?
हजुर अँ, मसँग त्यही अगाडिको साहित्यमा त छैन, कार त थुप्रै छन् बाटोमा, गने गनै छु हेर्नुहोस् मैले, कहिले मेरो आउने पनि थाहा छैन हेर्नुहोस्, गाह्रो छ। कार त कति कति हेर्नुहोस्, दिनका 8वटा बिआइडी हुन्छन् हेर्नुहोस्, घर अगाडि दिनका 8वटा बिआइडी हिँड्छन्, ए बिहान जान्छन् बेलुका फर्केर आउँछन् हेर्नुहोस्, ती बिहान 4वटा गए बेलुका 4वटा आए हेर्नुहोस्, दैनिक देखिरहेको छु, गने गनै छु।
होइन, मलाई त्यस्तै लाग्छ है।
अब आफ्ना घरमा भित्राउनु चाहिँ कहिले हो भन्ने कुरो थाहा छैन हेर्नुहोस्, बजारले गरी खान देला नदेला हेर्नुहोस्, अब एलेक्स दाइले गर्छ भन्नुहुन्छ।
पाटो राजु सर त्यो अलग पाटो भयो, तर मलाई चाहिँ लाग्छ कि तपाईँ साहित्यकारै मान्छे हुनुपर्छ जस्तो लाग्छ है।
हजुर अँ, म हो त नि भनिसकेँ त, म कारै हो हुन चाहिँ, तर कुन कार भन्ने कुरो आयो हेर्नुहोस्, यहाँ गाह्रो छ, मेरो कुरा नगरौँ न, यहाँ अरू कुरातिर जाउँ न हेर्नुहोस्। यहाँ साथीहरूले भुँडी घटाउन के गर्नुपर्छ भनेका छन्, आफ्नै त भुँडी कसरी घटाउनु भइरहेछ हेर्नुहोस्, जिन्दगीमा अर्का भुँडी घट्ने कसरी सल्लाह दिने होला, बडो गाह्रो छ साथीहरू, मेरो भुँडीको पछाडि नपर्नु पर्ने।
नेपाली सर,
हजुर
नेपाली सर,
हजुर हजुर
आज दिउँसो मैले सुनेको थिएँ होइन,
हजुर के सुन्नुभयो हजुर?
यो आज घट्ने स्क्रिप्ट जस जसको घटिया छ, चार पाँचवटा नाम लिनुभएको थियो, उसको पितृ रिसास छ भन्नुभएको थियो।
त्यो अर्कैले हो, त्यो मैले भने होइन हजुर, त्यो हाम्रो रमिताजीले भन्नु।
हजुरले होइन है, क्लब हाउसमा भनेको।
ए हजुर हजुर हजुर।
त्यो मेरो पिएचसिएल के गरौँ सर?
पिएचसिएल भने के हजुर?
यसो उद्धार गरिदिनुहोस् त, पिएचसिएल यसो हेरिदिनुहोस् त।
पिएचसिएल त यहाँ कसले नाम राखेरै आउनुहुन्थ्यो, एकजना साथी हुनुहुन्थ्यो, पिएचसिएल कति मेगावाट भनेर, उहाँलाई सोद्धा राम्रो हुन्थ्यो, यस्तो कुरा त ठ्याक्कै उत्तर पाउँथ्यो। पिएचपिएल के रहेछ? PHL People's Hydro Power Company Limited.
सबै स्क्रिप्ट बढ्दा पनि त्यो घट्यो कि सर?
बढिरह हरियो क्यान्डल छ त हजुर, त्यसलाई कहिलेकाहीँ क्यान्डलबाट नै हेर्नुपर्छ नि।
छैन सर, त्यो हरियो भन्नाले त्यो
दुई दिन सर्किट हानेको थियो नि त सर त्यसले।
त्यो क्यान्डल हरियो छ नि सर, हरियो
हजुर।
त्यो पनि बुझ्नुपर्छ नि त।
क्यान्डलको रूपमा हेरिदिनु न, हरियो क्यान्डलको रूपमा।
जय सियाराम साथीहरू।
ए होइन, मैले त पोजिटिभै ल्याएको छु। अहिले साथीले भन्नुभएको थियो तपाईँको पितृले सरापेर भन्नुभएको थियो कि।
ए त्यस्तो होइन हजुर, कहिलेकाहीँ के हुन्छ भने कसैलाई अभर परेर बेच्नुपर्ने नै हुनसक्छ होइन, त्यसरी पनि त हेर्नुपर्छ नि सधैँभरि, अब एउटै गरेर त भएन, त्यसरी बुझ्नुहोस् न। अब यो कसले चलाइरहेछ, कहाँ छ, कसले किने, आज बेचो कसले हेरौँ है त। तपाईँले भनिहाल्नुभयो 58ले किनेछ 10,000 किता चाहन्छन् होइन, 49ले 8,400 ठुलै खेलाडीहरूले किनेका छन्, बेच्दा पनि 58ले आमै 80,000 फालेछ, कन्भर्ट भयो र 10,000 किनेछ 58ले, 80,000 फालेछ। साइनमा नि यस्तै भएको थियो, 600को साइन घटेर 400 चाहन्छन् आएको थियो हेर्नुहोस् है। यो पनि गुटुङटुङ पारेछ, 2 दिन सर्किट हानेर त्यसपछि लर्किट पारेछ गऱ्यो त।
अस्ति हामी क्वाँ क्वाँ हुँदाखेरि यो 18% बढाएको थियो सर, राजु सर।
कुन स्टक हो राजु सर त्यो कुन स्टक?
पिएसएल हामी
कुन
पिएससिएल आज 80,000 किता 58ले बेचेछ, 10,000 किनेछ, साइन पनि यस्तै भएको थियो हेर्नुहोस्।
क्वाँ क्वाँ हुँदाखेरि
अहिले कुरा गरेको स्टक कुन हो त्यो?
पिएचसिएल
17% घटेर 11%, ए 17% बढेर 11% घट्या रहेछ यो 4 दिनमा 2 दिन।
कम्पनीको विषयमा थाहा भएन। अब यसो आज चाहिँ हरियो क्यान्डल बनेछ भनेर चित्त बुझाउनु पर्ने भयो। पोर्टफोलियो चाहिँ पक्कै पनि रातो छ यो बोक्ने लगानीकर्ताको, त्यो यही मात्रै छ भने चाहिँ।
इन्डिकेटरहरू पनि इन्डिकेटर भएछन् हेर्नुहोस्, यो प्लेयरको अगाडि कसैको केही लाग्दैन। के लकिङ खुल्या त होइन नि है?
भएन, केही पनि भएको होइन। एमइएल हेर, एमइएल 1:1, एलइसी एसएचएल सबैको 1:1 छ। त्यही स्टक किन अनि त्यसमा पैसा कमाउँदा तिमीले अरू हेर नहेर, स्टकै नहेर त अरू 200 300 मुनिको स्टक हेरेर पैसा कमा।
मेल हेर्ने दाजु, मेल कहाँ गएर हेर्ने दाजु? मोदी खोला गएर हेर्ने
एलइसी होइन क्या दाइ, 1:1 हो र एलइसी होइन।
सबैको 1:1 हो नि।
50%
दाइले भनेपछि हो भन्नु न, भित्र जाने नै होइन, तपाईँहरू कुरै बुझ्नु।
कस्तो मैले भनेपछि होइन भने नि म तिम्रो होइन, मैले भनेपछि हो, सबै 1:1 हो।
एलेक्स दाजु यार अस्ति त्यो नगरकोटा गएर त्यो कुखुरा खाइयो अनि पेट ठुलो भयो, खाना खाइसकेपछि त पेट ठुलो हुन्छ, जम्मैले भुँडी घटाउने कसरी हो भनेर सोध्छन् दाजु यार, मलाई साह्रै बुढा यिनलाई के भन्नुहुन्छ दाजु, मलाई सबैले जिस्कायो दाजु हेर्नु।
होइन तपाईँ भनेको कस्तो भने राजु सर, मैले हजुरलाई होइन, मैले होइन हजुरलाई राम्रोसँग चिन्छु, तर के हुन्छ भने यो मार्केटमा चाहिँ कस्तो हुन्छ भने अब तपाईँ बोलेको एउटा मान्छेले मन पराउँछ, एउटा मान्छेले मन पराउन, त्यस्तो हुन्छ राजु सर।
भुँडी घटाइ भन्नु
त्यो भएर म केही पनि बोल्दिनँ हजुरको लागि।
एलेक्स तपाईँ चाहिँ मन पराउनुहुन्छ कि तपाईँ चाहिँ मन पराउनुहुन्छ कि भन्नु न ल।
एलेक्स दाइ, एलेक्स दाइ, भोलि बजार के हुन्छ भनिदिनु पर्यो।
भोलि बजार मैले के, म को हो र? म यहाँको क्या नेता हो यो बजारको? म कहाँ यहाँको सर्व नेता हो?
अनि तपाईँले भनेपछि त धेरै कुरा मिलिरहेको हुन्छ, यसो भनिदिनु न दाइ, हामी के गर्नु?
3 बजे बन्द हुन्छ भन्ने चाहिँ थाहा छ मलाई।
म भन्दैम।
अरूले त भन्नु पर्दैन हामीलाई, एलेक्स दाइले भन्ने भए भन्नु, नभए पर्दैन।
म भन्दिनँ, भनिदिन्छु है सर।
बिवाइडीमा 2 केस बियर राखेर डुल्नुपर्छ। मसँग पेट्रोलवाला छ बिवाइडी, यहाँको उकालो तान्दैन। गाह्रो।
त्यस्तो होइन त राजु सर, सिआइडी किन्नुहोस्, सिआइडी 7000 ठ्याक्कै पुग्छ ल यसपालि, सिआइडी 7000 पुग्छ किन्नु।
दाजु त्यो पुलिसले समात्छ कि भन्ने डर लाग्छ दाजु, त्यस्तो भन्न हुन्न भन्छन्।
होइन मैले भनिदिइसकेको छु, सिआइडी किन्ने मान्छे 7000 पुग्छ यसपालि ल।
दाजुले ड्याङ्गै
मान्छे 7000 कि सिआइटी 7000?
मान्छे 7000 त कसरी पुग्छ र हौ? दुई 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 सन्तान ईश्वरका वरदान भन्ने उखान तपाईँलाई थाहा छैन?
सिआइटी किन्ने मान्छे 7000 जना हो कि भने नि।
ए अँ, त्यसरी नम्बर त हुनसक्छ। दाइले भन्नुभयो हुनसक्छ नि, पुग्न सक्छ नि।
त्यही त, दाइलाई नै पछाडि राखेर किन कति भन्ने कुरा गरेर हुन्छ यार, को मान्छेले यस्तो सोधिरहेछ?
एलेक्स दाइले भनेपछि के किन
एलेक्स दाइले भने पछाडि होइन भन्ने कुरा पछाडि भन्नु क्या, बरु पुगेन भने पुगेन भन्नु कि अगाडि नभन्नु क्या।
एलेक्स दाइले बोली सिद्धियो, फिनिस। के अब हाम्रा गफ सकिएर अब एलेक्स दाइलाई उचाल्नु पर्ने हो त?
त्यस्तो होइन, एलेक्स दाइले भनेपछि नि सकिने होइन नि त।
अनि म उचाल्दै उचाल्दैन राजु सर, यसपालि म कम्पनी नै उचाल्दिनँ। ठ्याक्कै एचडिएल जति पुग्छ सिआइडी त्यति पुग्छ ल, लेखेर राख्नुहोस्। एचडिएल जति पुग्छ सिआइडी त्यति नै पुग्छ पहिला ल, लेखेर राख्नुहोस्।
सिआइडी 7000 पुग्ने आधार चाहिँ के हो त?
एचडिएल त 1600 नि पुग्ला छैन त दाजु, अनि के सिआइटी नि त्यतै आउने हो?
मार्केट 3200 माथि गयो भने सिआइडी 7000 पुगेन भने मलाई भन्नु ल।
ए हावा कुरा गर्नुहुन्छ यार एलेक्स दाइ।
हावा होइन, बाजी राख्ने हो कति, एक एक लाख कि 5-5 लाख?
बाजी नराख्नु दाजु।
दाइले नि 1 लाखको कुरा गरेर हुन्छ त यार, के 1 लाखमा
त्यही भएर 5-5 लाख भनेको, धेरै के राख्ने, 5-5 लाख मैले पुऱ्याइदिन्छु सिआइडी 7000 ल।
हो त नि, हो दाइ त के को दाजु त पुरै पुरै बिल्डिङै बोकेर हिँड्ने दाजु।
अब चाहिँ ढुक्क हुँदा भयो है, दाइले जब सुरु गर्नुभयो अब ढुक्क हुँदा हुन्छ है।
एलेक्स सर, यसरी तपाईँले स्क्रिप्टलाई यति पुर्याउँछु भन्नुभएको छ नि, अहिले तपाईँले यसरी भन्नुभन्दा नि महाराजाको स्टाइलमा जानुहोस्, तपाईँ अरबपति खरबपति हुनुहुन्छ है ल, त्यो स्टाइलमा जानुपर्छ तपाईँ।
मसँग नौ किता छ सिआइटी।
ए मलाई अब सेल लोनै दियो, मलाई पैसा कति चाहिन्छ भनेर महाराजाले भन्नुहुन्छ त, कति पैसा चाहियो? महाराजाले दिनुहुन्छ मलाई अहिले पैसा।
कुरा बुझ्नु
मलाई पैसा चाहिँदैन, तपाईँहरूको पैसा चाहिँदैन मलाई, महाराजाले पैसा दिनुहुन्छ।
एलेक्स दाइलाई लोन दिने महाराजाले हो, अनि के कुरा गर् तपाईँहरूले? अरे
महाराजा धेरै छन् नि, तपाईँको एउटा दिपेन्द्र अग्रवाल मात्रै महाराजा छ अरे, यहाँ त 17वटा महाराजा देखेको छु मैले।
एउटा महाराजा
सोनी शर्माले चाहिँ सिआइडीलाई 5 पटक चाहिँ सर्किट हनायो भने पुग्छ भन्नुभयो है, के लेख्दै?
भोलि मेरो सेल थाम्न
दाजुको महाराजा धेरै छन्, हाम्रा फेरि त्यही एउटै क्लब हाउसको महाराजा छन्। हेर्नुहोस्, हामीले जानेका त त्यही हो।
भोलि मेरो सिआइटीको सेलिङ थाम्न सक्नु है एलेक्स दाइ।
दाइले एक्लै खाइदिनुहुन्छ हेर्नुहोस्।
म एक्लै खाइदिन्छु भाइ, ल जति पठाए तैँले सबै खाइदिन्छु ल।
हजुर है,
रौसी भनेको सेयर
दाइको हाँसो चाहिँ कडा छ है।
मुस्ताङको मार्फा भने होला दाइले, नझुक्किनु है फेरि।
हाँसोबाट थाहा भइहाल्यो नि 10 किताको सेलिङ खाइदिनुहुन्छ भनेर।
दाइ काठमाडौँबाट निगार पठाइदियो क्या तपाईँलाई एक ग्यालिन।
आजको हाँसो अलिक चर्को छ हाम्रो एलेक्स सरको, आज यार्सावाला नै गयो जस्तो।
होइन भाइले जति फाल्छ तिमीले भनेको म खाइदिन्छु। म अब तिमीलाई भनेको ब्रोकर नम्बर तिमीलाई थाहा भइहाल्छ खाएपछि होइन, कुन ब्रोकरबाट खान्छु मात्र भनियो।
म त
मलाई थाहा छ एलेक्स दाइ, हामी पहिला पोखरामा एक दिन सँगै भेटेको बेला दाइले सोधिदिनु भएको थियो नि।
म त 12,500 देख्छु त सिआइटी त।
मैले 55,000 खाइदिन्छु ल सिआइटी भोलि। 55,000 किता फाल्नुपर्छ मैले, 55,000सम्म खाने हामी।
अर्डर खाने कि खुद्रा खाती खानुहुन्छ?
होइन सबै खाने हामीले, सबै भइसकेछ त आज। 55,000 किता खाइदिने भोलि सिआइटी।
फ्लोर नै सोडिदिने हो?
फ्लोर नै सोडिदिने हो भाइ।
कतिमा खाने? कतिमा?
जति बेला त्यति बेला खाइदिने, तिमीले जति बेला त्यति बेला खाइदिने हो त भाइ।
दाइ बिहान एकछिन नसोध्नु ल, म पनि यसो 10-20 किता किन्छु।
होइन बिहान त होइन, मैले भनेको बिहान होइन, हामीले खाने भनेको 10 2:55मा खाने हो।
ए हुन्छ दाइ, 10
मेरो नि अलर्ट छ, 10 किता मलाई पनि छोडिदिनुहोस् है।
ल एलेक्स सर 2500 को हाराहारीमा खानु पर्यो है। तपाईँले कुन कुन ब्रोकर हो तपाईँको, कति नम्बरबाट खानुहुन्छ?
त्यो दाइको ब्रोकर त भन्न मिल्दैन अहिले यहाँ।
छोडिदिनुहोस् न, छोडिदिनुहोस्, ब्रोकर किन चाहियो अहिले? एलेक्स दाइले भन्नुभयो भनेपछि भन्नुभयो, भोलि 3 बजेपछि कुरा गर्ने, हेर्नुहोस् मिलेन भने।
होइन तिम्रो सबै खाइदिन्छु त भाइ, कति छ भनेर राख न एकैचोटि। बरु 50,000 किता छ, 50,000 होइन 2,000 किता पनि छैन। अब के ढाँट्ने, अब ढाँटेर बोल्छ तिम्रो है सबै भयो।
प्रकाश सर नि, एलेक्स दाइ प्रकाश सरसँग छ नि टन्नै।
छैन, प्रकाश सरसँग पनि 1,000 किताब धेरै भयो भने म भनिदिन्छु ल, 1,000 किताब पनि छैन।
पनि उहिले सकिसक्यो भने कहाँको हुनु 1000 किता नि।
एलेक्स दाइ त्यो 9
परिवर्तन गुरु के बिरामी हुनुभयो र? परिवर्तन गुरु नमस्ते। बिरामी हुनुभयो कि आज गुरु त बोल्दै बोल्नु भएको छैन कि पालै नपरेर हो कि?
उहाँलाई नबोल्ने रोग लागेको छ अरे आज, नबोल्ने रोग।
पालो नपरेर हो, यहाँ पालो आइरहेको दाइले बोले सुन्नु न भने तपाईँहरू बिच बिचै कुरो काट्ने क्या। दाइले कत्रो भेद खोलिरहनु भएको छ, तपाईँहरू सुन्ने कमाउने हो क्या? तपाईँहरू कमाउन आयो कि यहाँ गफ बाँध्न मात्रै आएको हो? सोनामजी कुरो यो हो, दाइले यहाँ यत्रो चाहिँ ज्ञान दिइरहनु भएको छ, सुन्नु छैन।
नेपाल सर,
हजुर
नेपाल सर
कमाउने भएदेखि।
हजुर
हजुर, क्लब हाउसको मोडरेटर हो कि विज्ञ?
म दुवै होइन हजुर।
हो चाहिँ को?
म हजुर।
हो चाहिँ को भन्छौ न?
हजुर छोडिदिनुहोस् न, म जसुकै होस् किन चाहियो, बरु तपाईँको हो भन्नु।
यो क्लब हाउसको मोडरेटर अथवा विज्ञ हो चाहिँ को?
खोइ यो यसको त हाम्रो लक्ष्मी दाई हो, रमिताजी हो, will sir हो, अनि यहाँ मिज्जू हो, हेर्नुहोस् परिवर्तनजी हो।
Will sir सुन्दै हुनुहुन्छ? Will sir, hello रमिताजी, will sir, कोही बोल्नुहुन्छ सर?
एलेक्स दाइसँग त, एलेक्स दाइ बोलिहाल्छु त, के भयो?
एलेक्स दाइसँग कुरा गर्नु न सर, एलेक्स दाइसँग।
एलेक्स दाइसँग कुरा गर्नु, म भनिदिन्छु यो चोरको सबै म खन्ती खनिदिन्छु।
दाइ त्यसरी चोर चाहिँ नभन्नु न यार।
हेलो।
चोर को फटा सबै मलाई थाहा छ त। यहाँ को मान्छे फटा हो, को मान्छे राम्रो हो, सबै मलाई थाहा छ।
दाइ भनिदिनुहोस् दाइ, हजुरले आज खुलस्त पारिदिनुहोस्
ए सर, तपाईँको खल्तीको पैसा कसैले लुटेको छैन, कोही चोर फटा छैन यहाँ।
दाजु, आज खुलस्त पारिदिनुहोस्, को सज्जन को दुर्जन दाजु, तर सबै भाषामा है दाजु।
एलेक्स दाइ, यो मार्केट टाइममा छोडेन भन्ने चाहिँ के हो? विज्ञ हो।
म कहिले पनि 11 देखि 3मा आउन्न भाइ, म 11-3मा कहिले पनि आउन्न। किन थाहा छ? 11-3मा आउनु भनेको त्यो चाहिँ आफ्नो मलाई जिन्दगीमा त्यस्तो गरेर पैसा कमाउनु पनि छैन।
अर्को कुरा दाइलाई फुर्सद नै हुन्न नि त 11-3मा फेरि उता।
होइन, म एउटा कम्पनीको पनि छु, मलाई 60,000 रुपियाँ तलब दिन्छ महिनाको, त्यो कारणले पनि हो भाइ।
पुग्छ दाइ 60,000ले?
तपाईँ जस्तो मान्छे यार दाइ 60,000को मन्थली 60,000मा बस्ने हो।
होइन, बस्नुपर्छ भाइ, आफ्नो भनेको यो मार्केटले सधैँ दिन्न। तपाईँ 60,000 भनेको मेरो छोराको फी तिर्नु पुग्छ, मेरो घर परिवार चलाउनु पुग्छ।
होइन, यसो कि दाइ, तपाईँ एउटा इन्भेस्टमेन्ट कम्पनी खोलेको मान्छेले त्यति तलबमा बस्न दाइ यो
मलाई होइन भाइ, म तिमीले देऊ न त मलाई 30,000, ल तैँले दे ल 60,000को तैँले दिएन नि त मलाई त, म तेरोमा आएर बस्छु।
हामीले के बुझ्ने हामीले? दाइ, तपाईँ हामी छिमेकी मान्छे, यसरी दाजु नगर्नु न तपाईँले, यस्तो भन्नु मिल्छ दाइ?
होइन, मैले भने नि त 60,000को यो मलाई मैले पछि आउँछ नि भाइ, तैँले दिन सक्दैनस् त। त्यो कुरा गर्ने होइन त, यस्तो कुरा गर्ने नि होइन।
होइन, हामीले अब तपाईँको पुरानो लगानीकर्ता, सिआइटीको आइपिओ भरेको मान्छे तपाईँ दाइ, तपाईँसँग अलिअलि त
कसले मिल्दैन क्या एलेक्स दाइसँग यस्तो कुरा गर्नलाई।
ए सिआइटीसँग मसँग 17,000 किता छ सिआइटीको, तँलाई भोलि बेचेर फालिदिउँ, तँलाई मार्केट घटाइदिउँ सिआइटी बेचेर मैले।
आइपिओको प्राइस थाहा होला।
एलेक्स सर अघि 50,000 भन्दै हुन्थ्यो, अहिले फेरि कति कसरी घट्यो सबै?
दाइसँग सिआइटीको आइपिओ मसँग छ।
होइन, मसँग होइन, त्यो मेरो कम्पनीसँग भएको, मैले त्यो भोलि फालिदिने हो। अस्ति 1735मा किनेको सिआइटी हो, मैले फाल्दिनँ त्यो। 7200, 7000 नपुगिकन फाल्दै फाल्दिनँ भाइ, ल लेखेर राख। 7200 नपुगेसम्म सिआइटी बेच्दै बेच्दैन, ल लेखेर राख।
किनबेच गर्ने कुरो त तपाईँको रह्यो एलेक्स सर, होइन? अब।
होइन होइन, किनबेचै हुन्न त, सिआइटी 7000सम्म नपुगेसम्म किनबेचै हुँदैन।
सही।
तपाईँहरू किनबेच गर्नु त अहिले, तपाईँहरू आफू, तपाईँहरू को को छ किनबेच गर्नु, मलाई मतलब छैन, बुझ्नुभयो?
दाइको त्यो त्यो दाइको सबै आइपिओ होला दाइ नि तपाईँको।
ल ल ल, अब यसलाई छोडिदिउँ, यसलाई छोडिदिउँ। अब अरू पर्सन दाइ, एलेक्स दाइ अब अरूलाई नै बोल्न दिनुपर्छ ल। एलेक्स दाइले अब यो लगभग 1 घन्टा बोल्नुभयो, अरूलाई पनि दिनुपर्छ है। एलेक्स दाइलाई हामीले गुड नाइट गरौँ, अरू मान्छे बोलाउँ हेर्नुहोस्। ल अब अरू कुरा अगाडि बढाउनुहोस्। एलेक्स दाइलाई हामीले गुड नाइट गर्नुपर्छ अब, 1 घन्टा दाइ बोल्नुभयो दाइ।
मलाई परिवर्तन गुरुको एकदम सुन्न मन थियो कि।
ल परिवर्तन सर, अब तपाईँको पालो। ल
कति चाटिरह भने दाईहरूले यत्रो ज्ञान दिइरहेको त अलिक धैर्य भएर सुनौ न बाबु। भावी अध्यक्ष यार कत्रो चुपुर चुपुर गरे।
अनि फ्याट्टै फ्याट्टै केही शब्दहरू उच्चारण हुन्छ कि भन्ने डर आयो साथीहरू, त्यही भएर।
होइन नि सर, उहाँले त अहिले फन्डामेन्टलको कुरा गर्नुभएको थियो, सिआइटी त फन्डामेन्टल हो, उहाँले प्राइस पनि तोक्दै हुनुहुन्थ्यो, एकछिन सुन्नु पर्थ्यो नि सर। उहाँले धेरै पछाडि राम्रो
होइन ठिक छ, अब 1 घन्टा भइसक्यो।
नेपाली सर,
कम्पनीको नाम लिनुभएको आज धेरै पछाडि।
ल अब हाम्रो परिवर्तन दाईको सुनौ हामी सर्वसम्मत।
नेपाली सर,
हजुर हजुर,
त्यो निरपाण्डे सर भन्ने आउनुहुन्न अब कहिल्यै? कति दिन आउनुहुन्न उहाँ?
आउनुहुन्छ आउनुहुन्छ, किन नआउनु? शनिबार बिहान त्यो ट्रेड भाइब्स भन्ने रुममा आउनुहुन्छ।
उहाँ त
हजुर,
फागुनसम्म डाउन ट्रेन्ड हो भन्दै हुनुहुन्थ्यो अस्ति, होइन?
केपिसिएलमा मलाई 19 लाख रुपियाँ घाटा बनाइदिएको त्यो मान्छेले, निर पाण्डेले।
तपाईँ नबोल्नु न,
मेरो कुरा भनेको त्यो भनेको अहिले भन्दा अब 5 वर्ष अगाडिको कुरा
म कुरा गर्दैछु सर, तपाईँ
त्यो त पुरानो कुरा छोडिदिनुहोस् दाजु, पुरानो
होइन।
नबोल्छु न।
मैले त्यही भएर भने नि त, केपिसिएलबाटै मैले अहिले ठ्याक्कै ढालेको होइन, डेन्जर कमाइदिएको अहिले। सबभन्दा धेरै पैसा कमाइदिएको मैले केपिसिएलबाट हो अहिले सर।
नेपाली सर,
हो दाजु, हो दाजुले कमाउनु भएको हो।
नेपाली सर,
हजुर
त्यो निर पाण्डे सरलाई ल्याउनु पर्यो कि एकचोटि क्लबमा।
आउनुहुन्छ कि शनिबार बिहान 10 बजे ट्रेड भाइब्स भन्ने एउटा क्लब छ, त्यहाँ एकचोटि तपाईँले हेर्नुहोस् न ल।
हजुरको त पक्का साथी हो, पक्का साथी हो।
बिल्कुल, मेरो सबैजना साथी हो, तपाईँ पनि साथी हो, उहाँ पनि सबैजना साथी हो।
होइन, हामीभन्दा घनिष्ठ उहाँ हो।
3050 पठोस् न हो निर दाजुलाई डाउन ट्रेन बिग्रेको भन्नको लागि हो। अहिले हकानिएर डाउन निर दाईलाई बोलाउनु बोलाउनु के भने हो? 3050 पठाइदिनुहोस् न पहिला अनि बोलाउँला।
त्यस्तो होइन नि, उहाँले त तल माथि त जाँदै जान्न भन्नुभएको थियो त।
निर सरले आफ्नै हाउस चलाउनुहुन्छ, कृपया त्यतै जानुहोस् ल।
के हो डाउन ट्रेन्ड?
निर सरको विषय
के हो डाउन ट्रेन्ड?
निर सरले भने जस्तै गरी भन्ने मान्छे कति थियो हो?
के हो अप ट्रेन्ड?
किन निर सरै चाहियो? अरू मान्छे छन् त यहाँ, छत्ता छुल्ल छन् त नि, अनि किन निर सरै चाहियो त?
उहाँ चाहिँ चाहियो क्या मलाई त। उहाँ त अब 2400 नगइकन फागुनको महिनासम्म बजार बढ्दैन भन्ने मान्छे उहाँ होला।
फागुन गइसक्यो त, फागुन सकियो।
ठिक छ त।
कति थिए कति थिए नि हो, धेरै थुप्रै थिए त।
सुन्नुहोस् सुन्नुहोस्, फागुन सकियो, चैत माघ फागुन चैत वैशाख जेठ असार
फाउन सिद्धेर त
ए टु जेड यो तपाईँको क्लब हाउसलाई ह्यान्डलिङ उहाँले गर्नुभएको थियो।
सकिसक्यो। फागुन फागुन गइसक्यो, फागुन गइसक्यो, बुल आइसक्यो, फागुनदेखि माथि आइसक्यो।
आइसक्यो आइसक्यो माथि।
बढाउँछु भन्ने मान्छे खोज्नु न हो, घट्छु घटाउँछु भन्ने मान्छे किन चाहियो भने हामीलाई पैसा कमाउनु छ यार।
ए सर, बढाउनु मान्छे खोजेर आज मैले बढाउने मान्छे खोजेर बढ्या हो त।
हामीलाई।
हो, अनि घटाउने खोजेर घटाए घटाउन सके त उनीहरूले भने
तपाईँले घटाएर खोजेर तपाईँले घटाउन सक्नुहुन्छ?
हो। मैले त्यही भनिरहेको छु क्या, घटाए बढ्दैन भन्ने मान्छे
म के खोजौँ? मैले मणितेल खोजौँ कि तँलाई खोजौँ?
त्यही भएर यो तपाईँको यो फोरममा चाहिँ फागुनसम्म बढ्ने आशै नगरौँ भन्ने शब्द उहाँको जुन थियो नि, मसँग रेकर्डै छ।
किन चाहियो त नि अनि हामीलाई?
त्यस्ता शब्दहरू प्रयोग नगरौँ।
हजुर हुन्छ, कुनै दिन हुनुभयो भने सोधौँला नि है, रेकर्ड राख्नुहोस् है।
त्यस्तो 1800 2200मा झुन्डिँदै गर्दा मार्केट तपाईँका 2200लाई क्रस गरेर जान्छ भन्ने कहाँ कति मान्छे विज्ञ थिए त
ए छोड्नु नि त्यो 2200को कुरा छोड्नु न।
त्यसो फागुन गइसक्यो त भने कुन फागुनको कुरा गरे?
त्यहाँनिर?
फागुन गइसक्यो त।
यो अस्तिको कुरा हो सर, अस्तिको फागुनपछि कुन फागुन हो?
लक्ष्मी दाई, लक्ष्मी दाई,
हाम्रोमा अगाडि मुक्ति अर्याल पनि हुनुहुन्थ्यो नि, उहाँ चाहिँ कहाँ हुनुहुन्छ बरु?
उहाँ मुकुन्द सरले रुम खोलेपछि गएर सोध्नुहोस् न है उहाँलाई पनि।
लक्ष्मी दाई,
तपाईँहरू गलत ठाउँमा आउनुहुन्छ अनि त्यसपछि फलानाको घर कहाँ हो भनेर सोधेर हुन्छ त? आफ्नै घरमा पुग्नु पर्यो क्या। तपाईँहरू कहिले बुझ्नुहुन्छ यस्ता कुरा?
हेलो हेलो लक्ष्मी दाई,
अब आजबाट बजार बढ्यो, जो जसले किन्यो किन्यो, नकिन्ने छुट्यो है छुट्यो। अब आजबाट बढ्यो बजार, 8वटा क्यान्डल रातो पछि अब
यो कुरो बिहान 11 बजे किन नभनेको फेरि? यसरी बेलुका आएर भनिदिने 9 बजे, बिहान 11 बजे भन्नु पर्दैन।
मैले हिजै भनेको थिएँ, मैले स्क्रिनसटै ल्याएको थिएँ, मैले स्क्रिनसट लेखेर एउटा ग्रुपमा हालिदिएको थिएँ मैले। अझ म विज्ञ त होइन, तर फिबोको अनुसार 8वटा रातो क्यान्डल पछि अब 9औँ क्यान्डलमा हरियो बनाएछ मार्केट चाहिँ।
ए
तपाईँको स्क्रिनसट त्यहाँनिर गएर भ्यालिड हुन्छ सर।
ए
भोलि पनि पर्सि पनि 2-3 दिन भोल्युम लिएर बजार अगाडि बढ्यो भने त्यतिखेर भ्यालु हुन्छ। आज एक दिन तपाईँको यसरी लो भोल्युममा बजार बढ्दैमा तपाईँको यो शब्द भ्यालु छैन है आज चाहिँ। ल भोलि पर्सि देखियो भने चाहिँ भोल्युम अनुसार त्यो अनुसारले विश्वास गरिएला।
ए सर, भविष्य कसैले छुट्याइँदैन,
आजैको लागि तपाईँले यत्रो धाक दिनु पर्दैन तपाईँ।
भाग दिए होइन मैले।
ल ल, अहिले केही नदिनुहोस्, राति राति बिख केही नदिनुहोस्, फेरि दिनुभयो भने गाह्रो हुन्छ। राति बिख केही नदिनुहोस्, छोडिदिनुहोस् आज।
लक्ष्मी दाई, लक्ष्मी दाई, हेलो।
हजुर।
खोइ तपाईँसँग अघिदेखि बोल्न खोज्या कसैले बोल्नै दिएनन्,
ल अब बोल्नुहोस् बोल्नु।
दिँदैनन् दिँदैनन्, के गर्ने?
बोल्नै दिएनन् भने होइन। अब अरूले जे जे सुकै भनुन् होइन, अरू यहाँ के के आर्मी चलिरहेछ, म चाहिँ आजदेखिबाट लक्ष्मी आर्मी भएँ।
बोल्नै दिएन।
हिजो तपाईँले भन्नुभएको थियो नि रातो रातो त्यो क्यान्डल के अरे त्यो धर्का बनाएको छ, अब त बढ्छ,
तपाईँसँग त्यो मोजा मोजा जुत्ताको त्यो
एमएसिडी लक्ष्मी सरले भनेको
बढ्छ भन्नुभएको थियो होइन।
हिस्टोग्राम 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 है हिस्टोग्राम।
एकदम ठिक छ। ल
हिस्टोग्राम हो।
हिस्टोग्राम एकदम यो अहिलेसम्मको इतिहासमै सबभन्दा लामो बनाएको छ।
जुत्ताको तुलना छ तपाईँ।
आज झ्याप्प त्यसरी बढ्दाखेरि म दिनभरि लक्ष्मी दाईलाई नै सम्झेर बसिरहेको थिएँ।
त्योभन्दा लामो अब हुँदैन भनेर लक्ष्मी सरले भनेको कुरा एकदम प्रष्ट छ।
यो हिजो रातो रातो हिस्टोग्रामको क्यान्डल बनाइदिएको थियो तलतिर, आज हरियो क्यान्डल माथितिर जाँदाखेरि त यो हो, यो त भने जस्तो। आजदेखिबाट चाहिँ म लक्ष्मी आर्मी भएँ है।
म पनि लक्ष्मी आर्मी, एकदम लक्ष्मी आर्मी,
के अब लक्ष्मी आर्मी के हुन खोज्दैछ लक्ष्मी दाइ? What is this Laxmi army?
म पनि लक्ष्मी आर्मी हो। किनकि हिजो उहाँले प्रष्ट भन्नुभएको थियो कि योभन्दा घट्ने चान्स छैन, इतिहासमै अहिलेसम्म सबैभन्दा लामो रेड क्यान्डल बनेको आज हो हिस्टोग्राममा भन्नुभयो।
हो, सानो होइन बुढा हो, हिस्टोग्राम भन्न जान्दैन, यस्ता तालले हुन्छ।
हिस्टोग्रामको क्यान्डल के सर?
त्यो सेनापतिले सिकाउनु पर्यो नि लक्ष्मी दाई, उहाँ लक्ष्मी आर्मी रे हो यस्तो।
हो हो हो।
भाइ ए लक्ष्मी गुरु 10 औँला जोडेर नमस्कारै गरे है।
आयो आयो
ए पाण्डेजी,
नमस्कार तपाईँ पनि फ्यान भयो आजबाट।
आयो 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 आयो, आशा आशा सास आयो, पाणेको सास आयो। हिजो तान्दा बोल्दिनँ भन्ने मान्छे सास आयो, पाणेको सास
लक्ष्मी सर,
हजुर सर, हजुर।
लक्ष्मी सर एकदम त्यो हिजोको मैले एकदम नोटिस गरेँ कि
आयो।
ए सर, मैले जमानादेखि के भने तपाईँ मार्केटलाई क्रिटिकल नबनाउनुहोस्, सानो सानो
म हिजो तपाईँको यति नोटिस गरेँ, म अहिले पनि यत्रो भन्दैछु। निर पाण्डेको र तपाईँको ठ्याक्कै उल्टो भइरहेको थियो होइन? त तपाईँले भनेको यस्तो ठ्याक्कै तपाईँले भनेको पुग्यो क्या।
हामीलाई सानो सुन्नु सुन्नु, खुसी पनि सानो सानो कुरामा खोज्ने हो। मार्केटलाई पनि के छ, इन्डिकेटरहरूले के गरी काम गर्छ, के भन्दैछ हामीले त्यो कुरो बुझ्ने कोसिस गर्नुपर्छ क्या सरहरू।
यो सानो खुसी होइन नि लक्ष्मी दाई, यो त धेरै ठुलो खुसीको कुरा हो नि।
ठुलो खुसी हो।
हेर्नु त धेरैजना हुन थालिसक्यो लक्ष्मी आर्मी।
अनि यो लक्ष्मी आर्मी भनेको के हो भन्ने?
अब यो क्लब हाउसको अर्को लक्ष्मी आर्मी भन्ने एउटा ग्रुप खोल्नुहोस् लक्ष्मी सर। एउटा लक्ष्मी आर्मी भन्ने एउटा ग्रुप चाहियो।
मेरो एउटा हाउस थियो सर है, मैले यो जमानामा 2 वर्ष अगाडि बनाएको हाउस, सेयरबाट करोडपति, सब फेकेजहरूलाई करोडपति करोडपति बनाउने, लाखबाट करोडपति बनाउने भनेर लागेको।
होइन, मैले हजुरको कुरा काटेँ लक्ष्मी सर, होइन सरी।
मेरो हाउसै बन्द भयो क्या।
तर यो अस्तिको हाई कट्ला नकट्ला त्यो एउटा ठाउँमा छ, तर तपाईँले प्रष्ट भन्नुभएको थियो नि यहाँभन्दा घट्ने ठाउँ छैन, यहाँभन्दा रिभल्सन हुन्छ भनेर हिजो भनेको कुरा चाहिँ सही हो कि? त्यो पछिको त्यो अस्तिको हाई कट्ला नकट्ला भन्ने कुरा चाहिँ आफ्नो ठाउँमा छ नि।
मैले फर्किने, अब फर्किनुपर्छ भनेको चाहिँ हो, अब फर्क्यो फर्कियो थाहा छैन होइन, ठाउँ चाहिँ फर्किने ठाउँमा थियो।
हो।
हो।
अँ आमै
फर्काउ नानी, फर्काउ चाँडो।
यहाँ 2 दिन मार्केट बढ्यो भने मैले भनेर बढेको भन्नेहरूको लाइन लागेको छ। हिजो लक्ष्मी दाईले त्यस्तो भन्नु हुँदैन, आज चुपचाप बसिरहनु भएको छ।
बढेपछि बढ्छ मैले भनेको थिइनँ भन्ने, घटेपछि स्वाभाविक हो यो मार्केट भन्ने सबैको एउटा ऊ भइसक्यो, थेगो भइसक्यो क्या अब।
एमएसिडी र उसले अझै बाई सिग्नल दिएन कि रोकौँ न।
लक्ष्मी सर बोल्दा बोल्दै कता जानुभयो हौ?
म यहाँ आमालाई औषधि दिने बेला भएको छ, 1-2 मिनट बोल्दै गर्नु, म यहाँ आमालाई औषधि दिएर अनि त्यसपछि बोल्छु। अनि यस्तो हो क्या सर, एउटा लेभल हुन्छ होइन, माथि जाला नजाला, फर्किने अवस्था देखेर चाहिँ फर्किने सम्भावना छ भनेको। तर साथीहरू फर्किन्छ भनेपछि यसरी गुटुङ 100 अङ्क नै चाहिँ नफर्काउनु पर्थ्यो, अलिक बिस्तारै अलिक थोरै फर्काए भए पनि हुन्थ्यो। साथीहरूले किन यस्तरी हो? हिजो के खराबी थियो र मान्छेले बेचे त्यसरी
हात पनि देख्दै
नेगेटिभ सर्किट लगाएर बेचे। आज के भयो र मान्छेहरू त्यसरी गुटुङटुङ किने? खाएको ल।
खाइसके यहाँको खाने मान्छे।
तर सर्ट टर्ममा जे जे भए पनि दीर्घकालमा चाहिँ बुल छ साथीहरू।
ज्वरो बाँध्न त
ए ल ल ल झुल हालिदिउँ ल।
सरलाई आजको फर्काइमा त्यति धेरै विश्वास छैन जस्तो लागेको कुरा सुन्दाखेरि।
लक्ष्मी सर अब हामी अब चाहिँ लक्ष्मी साइबर सेना खोल्न तयार छौँ।
परेन परेन के साइबर सेना खोल्नु
होइन, त्यो हुनैपर्छ, तपाईँ सत्य हो।
होइन, हुनपर्छ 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 लक्ष्मी दाई हुनपर्छ है, हुनपर्छ।
लङ टर्ममा बजार बुल छ।
तपाईँ त्यस्तो नभन्नु न।
होइन, लक्ष्मी दाईको कुरा सुन्दाखेरि लक्ष्मी दाईलाई आजको बजार फर्काइप्रति त्यति साह्रो चित्त बुझे जस्तै लागेन है मलाई लक्ष्मी दाई।
होइन, मलाई सुन्नुहोस्, म बजार घटे पनि बढे पनि म कुनै गुनासो गर्दिनँ। हेर्नु, म सबै कुरो खपेर झरी हुरी बतास, म झरीमा पनि भिजेर खेती किसानी गरेको मान्छे हो। हेर्नुहोस्, घाममा टन्टलापुर चैत वैशाखका साउन भदौका टन्टलापुर घाम पनि खपेको हो, बर्खाको झरी पनि खपेको हो।
लक्ष्मी सर,
सुन्नुहोस्,
दिपेन्द्र अग्रवाल जस्तो मान्छेले आज लास्ट क्लोजिङमा 3% फाइनान्स।
ल त्यो उताको कुरो नगर्नु होइन, सबै कुरो मलाई केही छैन है। मान्छेले फाइनेन्स किनोस्, जे किनोस्, पैसा कमाओस्, केही फरक परेन। तपाईँलाई जेमा फाइदा हुन्छ जस्तो लाग्छ त्यसैमा जानुहोस्, पैसा कमाउनुहोस्। बजार चाहिँ बुल हो। कमसेकम पनि मेरो आफ्नो विचारमा 60% पोर्टफोलियो चाहिँ तपाईँ हामीले होल्ड गरेर बसिरहनु पर्छ क्या, ट्रेड गर्ने क्या, होल्ड गर्ने, ट्रेड होइन। मैले पोहोरै बोनस खाएका कम्पनी मसँग खातामा छन्, म ट्रेड गरे पनि त्यो कम्पनी चाहिँ किनबेच गरेको छुइनँ के। त्यो कम्पनीको डब्लुसिसी अहिले 300 नै छ, त्यो बोनस खाएको कम्पनीको डब्लुसिसी 300 नै छ, अहिले 600 छ भाउ भनेपछि।
अहिले 595 छ भन्नु नि दाइ त्यो कम्पनी, त्यति भन्न खोज्नु भयो, मैले भनिदिइहालेँ नि।
एक वर्ष होइन, त्यो अब सधैँभरि हुन्छ कि हुँदैन। ट्रेड गर्दा कहिलेकाहीँ त्योभन्दा राम्रो पनि हुन्छ। अस्ति अब 10-15 दिन एक वर्ष कुर्दाखेरि जति नाफा छ, अस्ति 10-15 दिनमा पनि त्यति कमाइयो हेर्नुहोस् होइन। त्यसमा 3 लाखको 6 लाख भयो होइन, त्यो 3 लाखको एक वर्षमा 6 लाख भयो।
अस्ति 3 लाख त मेरो सामु 3 लाख फाइदा हो नि त त्यो 1000 कितामा। फर इक्जाम्पल अस्ति हप्ता 10 दिनमै एउटा कम्पनीमा त्यो लेभलको नाफा दियो कि हप्ता 10 दिनमै।
मैं चिकनी रांडी का छोरा तेरी आमा काला पुती मैं चिकनी।
ए यो को बोलेको तल झारौँ त।
को खाते हो यो?
ब्लक गर्नुहोस्, ब्लक गर्नुहोस्, ब्लक गरिदिनुहोस् यसलाई, ब्लक गरिदिनुहोस्।
त्यसलाई तल झार्नु, खाते कुन हो?
मैं।
कस्तो खाते रहेछ मायासँग।
यसलाई तल झार्नु, तल झार्नु।
तेरो मासा।
भनेपछि लक्ष्मी दाई, अब बुल मार्केटको हिसाब किताब गर्दै गर्दाखेरि 400 अङ्क तल झरेर मार्केट अलिकति मासतिर जाँदै गर्दा बुल मार्केटको हिसाब किताबले चाहिँ अब कहाँसम्म जान सक्ला त तपाईँको एनालाइसिसमा?
अब इन्डेक्सतिर नजाउँ, म स्क्रिप्टमा फोकस हुनुपर्छ। यो 3200 कट्दै गर्दा हामीले लगानी गरेको कम्पनीले 5000 नेप्से पुग्दा पनि हामीलाई फाइदा दिएन भने त्यसको के मतलब हुन्छ? मैले त्यो कुरो विगतको बुलहरूमा भोगेर आइसकेको छु र म अब सबभन्दा चनाखो हुने भनेको कस्ता कम्पनी लिएर बस्ने भन्ने मात्रै हो। कस्ता कम्पनी लिएर बस्ने। भोलिका दिनमा मैले गएको बुलमा 2200तिर किनेको कम्पनीले 3200 पुग्दा पनि कुनै कुनै कम्पनीले दिएन। 1000 अङ्क इन्डेक्स बढ्दा स्टप लस भयो के, 2200मा किने कम्पनी 3200 पुग्दाखेरि स्टप लस भयो। त्यस्तो केसहरू पनि छन् गएको बुलमा। कमर्सियल बैङ्क एकदम टप, अहिले मान्छेहरू गीत गाएर हिँड्छन् नि, एभरेस्ट बैङ्क। एभरेस्ट बैङ्क नेप्से 2200 हुँदाखेरि 800 पुगिसकेको थियो लगभग अन्दाजी है। नेप्से 2200 हुँदाखेरि 21-2200 हुँदाखेरि 800 पुगेको थियो। नेप्से 3200 पुग्दाखेरि 700 600तिर झऱ्यो के एभरेस्ट बैङ्क। मैले जुन कुरो याद गरेको थिएँ, अरू पनि त्यस्ता कम्पनीहरू भए होलान्, त्यो अरू पनि त्यस्तो कम्पनी नेप्सेले अगाडि नै टप लगायो होला, त्यसमा एउटा ऊ पनि हुनुपर्छ। तर पछि फेरि माथि जान त गयो। यो हाम्रो अप्पर पनि चाँडै नै टप लागेको, 900 पुगेको चाँडै हो, 3200 नपुगिकन 2000 2200तिरै पुग्यो होला। नेपाल लाइफले पनि अगाडि नै टप लगायो, 3200 पुग्नुभन्दा अगाडि नै टप लगायो जस्तो लाग्छ। कतिपय कम्पनीले अगाडि नै टप लगाउँछन्, चन्द्रगिरी हिल्सले पनि अगाडि नै टप लगायो जस्तो लाग्छ 3200 पुग्नुभन्दा अगाडि। त्यो कुराहरूमा चाहिँ हामीले एकदम ध्यान दिन जरुरी छ एकदमै। कतिपय कम्पनी 3000 3500मै टप लाग्छन् होला, अब 3500सम्म नेप्से 5000 6000 पुग्ने हो भने 3200 3500मै धेरै कम्पनीको टप लाग्छन् होला र हामीले त्यो कुरोमा चाहिँ विशेष ध्यान दिनु जरुरी छ। हामीले
3200को बुलमा तपाईँको इन्सुरेन्सले र तपाईँको माइक्रो फाइनेन्सले पहिले नै हाई लगाइसकेको थियो लक्ष्मण दाई।
हो, मैले त्यही भने त नेपाल लाइफहरू
तपाईँको 2300 इन्डेक्स पुग्दासम्म तपाईँ 2370 2400 पुग्दासम्म इन्सुरेन्स र माइक्रो चल्यो, त्यसपछि ब्याङ्किङ चल्यो, 2800वटा माथि चाहिँ सबै फाइनेन्स चल्यो भएर अनि विरोध आयो क्या बजारमा।
हाइडो पनि चल्यो सर, हाइडो चल्यो,
हाइडो पनि चल्यो, त्यही त नि। अगाडि अरू चाहिँ ऊ चाहिँ इन्सुरेन्स र माइक्रो चाहिँ पहिले नै चलिसकेको थियो क्या।
त्यही त 1000 अङ्क इन्डेक्स बढ्दाखेरि पनि इन्सुरेन्सहरू माइक्रोहरू के हुने मान्छेले खासै कमाएनन् के, खासै गएन के, अगाडि नै।
त यही तपाईँको अस्तिको 2200बाट 3000 पुग्दाखेरि नि त माइक्रो सबभन्दा लो बढ्यो हो, माइक्रो अपवाद कम्पनीहरू मात्रै बढ्यो हो नि त। लगभग तपाईँको 800 इन्डेक्स बढ्दाखेरि तपाईँ माइक्रो सेक्टर नै एकदम कम बढ्यो हो नि त।
माइक्रो भनेको त अहिले पनि मान्छेको 30% लस छ सर, 20% 30% लस छ अहिले पनि माइक्रोमा। 2000 इन्डेक्स हुँदा किनेको अहिले पनि लस छ। त्यस कारणले गर्दा
लक्ष्मी दाइ, यो मोडमा आउने साथीले जो पाइ त्यही मान्छे नतानु है, बेकार दस्तरी सुन्नुपर्छ, नतानु है, कसैलाई नतानु अहिले।
अब यो यसो विचार गर्दा त्यो एउटै, त्यो आउने मान्छे एउटै हो, त्यो
ल दाइ अगाडि बढ्दै उटपट्याङ नाम राखेका त कसैलाई पनि नतान्नुहोस् है सबैलाई। म रिमुभ फ्रम the room गरिदिन्छु उटपट्याङ गरेको। अहिले त्यहाँ मुख छाटेर गयो एउटा।
त्यही त, त्यसको त नामै के, मान्छेकै नाम राखेको छ, त्यो फेके पनि छैन के, राजन कि के भन्ने थियो राजन।
अनि जोसुकै होस् अहिले नतान्नुहोस् दाइ, यो म एक्टिभ छैन, त्यही भएर फेरि तथाराम सुन्नुपर्छ यहाँ। म खाना खाँदैछु, त्यसले गर्दा अहिले कसैले नतान्नुहोस् है अहिले। एकछिन म च्याटै अफ गरिदिन्छु बरु, यो दस्तरी मान्छे आएर दिमाग खराब पारेर सुन्नुभन्दा। ल तपाईँहरू गफ गर्नुहोस्, एकछिनपछि तानौला।
अब त्यो कताको साइबर सेना आयो थाहा पाइनँ मैले पनि, मेरो ल्यापटपबाट फेरि फ्यालिहाल्न, झारिहाल्न, रिमुभ हानिहाल्न मिल्दैन कि, अप्ठ्यारो छ, ल्यापटपबाट चलाउँछु। र सबजना साथीहरू, हामी यहाँ अब 700-800 मान्छे यो हाउसमा छौँ अहिले। हामी सबैले कमाइ होस्, सबैको कमाइ होस् भन्ने नै हो मेरो चाहना। सबैजनाले, कसैले नगुमाओस्, सबैजनाले कमाउन सकोस्। र मैले हेर्ने भन्ने कुरा चाहिँ त्यही हो, कुन कुन सेक्टर टप लाग्छ, कुन कुन सेक्टर चाहिँ अझै कमाइ हुन्छ। बुलको टप लागुन्जेलसम्म चाहिँ त्यो हामीले सेक्टर चेन्ज गरेर भने पनि कमाउनु पऱ्यो क्या, सेक्टर चेन्ज गरेर पनि भए पनि कमाउनु पऱ्यो, अन्तिमसम्म चल्नु पऱ्यो होइन। तपाईँको हजारौँ अङ्क इन्डेक्स बढ्यो अनि तपाईँको पोर्टफोलियो चाहिँ बढेन भने त्यो त मार पऱ्यो नि, पोर्टफोलियो म्यानेजमेन्ट गर्नु पऱ्यो।